दर्शकहरू, आज हामी हेटौँडाको त्रिबेणि धाम जुन 108 धारा छ घुम्न आइरहेका छौँ। हाम्रो बाइकहरू त्यहाँ राखिएको छ सर र यहाँ हाम्रो
108 धारा त्यो पनि हिँड्नु मात्रै हो।
बिन्दु, हाम्रो सुस्मिता, राजन, हाई गर विज्ञान।
ल हिँड हिँड।
ल गेट बन्द छ कि
छैन होला।
हामीहरू आइरहेका छौँ, लगभग त्रिबेणि धाममा पुगिसकेका छौँ। एकछिन दर्शकहरू, हामी परिसरभित्र आइसकेका छौँ। यहाँ वरिपरि घेराबार छ, यता खेती छ, माथितिर वनस्पति यस्तो धेरै छ।
ए हल्ला नगर तिमीहरू बिस्तारै।
यता फुल नचुड्नु भन्नु अरू के होइन। यता मन्दिरहरू छ, गुम्बा मन्दिर। हामीहरू अहिले फोटो सेसन पनि लिनेछौँ, यहाँ नुहाउनेछौँ हामी। 108वटा धारा रहेको त्यहाँ माथि न त्रिबेणि धाम जुन 108 धारा रहेको छ।
ए फुलसुल त्यहाँ माथि टिप्दैन, फुलसुल टिप्दैन, माथि जहाँ पायो त्यहीँ हुन्न। किन
नुहाएर फोटो खिचौँला होइन, एकछिन तल हिँड्दै गर्नु के हुन्न। दर्शकहरू, यहाँ गुम्बाहरू छ, सबै छ। यसरी टिकट काउन्टरहरू यहाँ सर र
टिकट काउन्टर हो
जाउँ
होइन, बोल्नु त पऱ्यो नि।
दर्शकहरू, यसरी यहाँ तालहरू छ, सम्पूर्ण
त्यो आठवटा धाराबाट घुम्ने हो नि, हाम्रो पुरै गल्ती माफ हुन्छ भने।
छ। यहाँ फुलबारीहरू सबै बिरुवाहरू लगाइएको छ। यसरी पानी आउँछ,
ए बिन्दु, एक ठाउँ बस्ने कि म आउँ?
अहिले चिप्लिन्छ नि यहाँ, उ हुन्छ। यसरी यहाँ फिल्ड पनि रहेको छ टक्कै।
बस्नु त एक ठाउँ बस्नु
यतातिर बस्नको लागि त्यहाँ आश्रयस्थल वासस्थान त्यता छ, अनि यता भवनहरू रहेका छन् भने हामीहरू यसरी शुद्ध खानेपानी यहाँ छ, खानेपानी यहाँ लेखिएको छ। दर्शकहरू, यसरी बस्न टक्क बनाएको छ, दामी मयुरको चित्र बनाएर होइन, टक्क आरामदायी यहाँ भन्ने बाबु बस्नुभएको छ।
टक्क यस्तो के आरामदायी, यो आरामदायी ठाउँ हो होइन। यहाँ टक्क बसेर आरामदायी हिसाबले आराम गर्ने ठाउँ।
यसरी टक्क बसेर अनि आराम गर्ने यहाँ चौर पनि छ व्यवस्थित।
नुहाएर आइसकेपछि यहाँ आराम गर्नको लागि
हामी अहिले रिभ्यू लिन नै छौँ यहाँको। एकछिन हामी सर र परिसरभित्र घुमेर आउँछौँ के अरे। यहाँ तपाईँको श्राद्ध गर्न अनि पितृको हरेक तपाईँको हरेक कर्मकाण्डहरू गर्न, पुण्य काम गर्नको लागि यहाँ मन्दिरतिर आउनुहुन्छ, यहाँ गर्नुहुन्छ भन्ने लागिरहेको छ। सफाइ पनि भइरहेको छ। हाम्रो दिदीहरू आन्टीहरू हुनुहुन्छ। यसरी वरिपरि बिरुवाहरू लगाएको छ सबै हेर्नलाई। यहाँ शिव पार्वतीको मन्दिर रहेको छ। यसरी टक्क यहाँ दियोहरू राख्ने यसरी यहाँ। अनि तपाईँको यता यो कर्मकाण्ड सबै गर्नुहुन्छ, बाहुनहरू पनि यतै पाउनुहुन्छ। यसरी फुलबारीहरू सबै राम्रो लगाइएको छ दर्शकहरू। ल हेर्नुहोस्, यसरी म धाराहरू सर देखाउने नै छु। यसरी यो धाराहरू टक्क 108वटा धारा छ जुन त्रिबेणि धाम हेटौँडाको त्रिबेणि धाममा धेरै भक्तजनहरू विश्वभरिबाट आउनुहुन्छ, आउन सक्नुहुन्छ। दर्शकहरू हेर्नुहोस् यहाँ ए कछुवा पनि रहेछ होइन।
अङ्कल कछुवा
ल यहाँ कछुवाहरू पनि रहेछ दर्शकहरू। ल हेर्नुहोस्, ऊ मुन्टो लुकायो, ऊ हिँड्यो अहिले कछुवा। यो
अब माछाहरू पनि छ
एउटा माछाहरू पनि होला, पुग्दैन
कति गोल्डन फिस जस्तो छ।
यहाँ, कुद्नुहुन्न यहाँ
कस्ता मान्छे
आइसक्यो।
दर्शकहरू। यहाँ कछुवा माछाहरू यहाँ सर गयो,
कछुवा
कछुवाहरू, ऊ माछा आयो, ऊ यहाँ ऊ हेर्न आयो माछा, सेतो माछा होइन।
गोल्डनको छ अङ्कल।
ऊ यहाँ रातो माछा, ऊ यहाँ आऊ, ऊ पर कति आयो। यहाँ चारो हाल्नु पर्थ्यो अझै, कति आउँथ्यो होइन।
अङ्कल माथि उता देखाइदिनु न माथि पहाडहरू के पहाडहरू
दर्शकहरू हेर्नुहोस्, यसरी यहाँ वरिपरि पहाड छ, ठ्याक्कै वरिपरि पहाडै पहाडले घेरिएको सुन्दर नगरी हेटौँडामा को त्रिबेणि धाम।
यहाँनिर बाजे
ऊ रातो माछा, ऊ रातो माछा होइन।
कछुवा कछुवाको किन डुप्लिकेट हुन्छ नि कछुवाहरू के यार।
ऊ हेर्नुहोस् दर्शकहरू, यहाँ कमलको फुलहरू, यही हो, कमलको फुलहरू पनि लगाइएको छ। यसरी 108 धारा सरर हेर्नुहोस् त। ऊ
कस्तो राम्रो ठाउँ छ यो है।
हो,
बाजे हामी स्विमिङ गर्ने ठाउँ चाहिँ कहाँ हो?
ऊ त्यो धारामा नुहाउने अरू कहाँ हो र?
यहाँ पनि यहाँ त हामी नुहाउन मिल्दैन।
दर्शकहरू हेर्नुहोस्, यहाँ तपाईँको यो मूर्ति राखिएको छ,
हामी पनि यहाँ लाग्छ।
मूर्ति लगाइएको छ। यहाँ तपाईँको पोखरीहरू रहेको छ।
यहीँ नुहाउने हामी।
यही पोखरीबाट धाराहरू, ऊ त्यहाँ माछाको भुरा हेर, ऊ त्यहाँ पाइपमा कति धेरै, ऊ त्यहाँ पाइपमा हेर न कति छपक्कै माछा, ऊ यहाँ रातो माछाहरू, वा माछा त टन्नै रहेछन्।
हजुर अङ्कल, हातमा माछाहरूको मैल पनि हुन्छ है।
यसरी दर्शक हेर्नुहोस्, 108 धारा
रातो रातो
यता आउने रहेछ होइन मान्छे बाइक यहाँ।
अङ्कल, यो माछा मरिसक्यो नि, हेर्नु न यो माछा।
यो मरिसकेछ ऊ, ल हेर्नु त
ला
माछा।
हामी यताबाट आएको त यहाँ कि
कसले फोहोर पनि पार्दैन अनि त्योभन्दा सानो बच्चा
दर्शकहरू हेर्नुहोस् माछाहरू, ओहो ओहो कति धेरै माछा त्यहीँ हेर त।
सानो है।
ऊ यहाँनिर झन् कति धेरै,
है
ऊ त्यसमा यसरी टक्कै बगैँचाहरू लगाइएको छ।
ल्याउँ न अब,
108 धारा
अब ल्याउँ न।
दुबोहरू लगाइएको छ, कति दामी सरै। ल हेर्नुहोस् त यता गेट, यहाँनिर ल्याउनु पर्ने हामीले घुमाएर होइन। यसरी एक धारा 108 धाराको पानी हाल्न पर्छ, ऊ हालिरहनु भएको छ।
मैले अघि भने बाटो आउने रहेछ कि।
तर तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु दर्शकहरू। ल हेर्नुहोस् त यो टक्कै यहाँ बाबाहरू पनि त्यहाँ सुतिरहनु भएको छ, बाबाहरू पनि हुनुहुन्छ, यहाँ गुरु पनि हुनुहुन्छ। नमस्कार नमस्कार गुरु।
नमस्ते। नमस्ते। नमस्ते।
दर्शकहरू यहाँ तपाईँको यो सहयोगको लागि तपाईँको यो दानदाता पनि आइरहनु भएको छ, नाम टिपाइरहनु भएको छ।
बुवा लिनु, बुवा
हेर्नुहोस् यहाँ
भूमिदान गर्दै हुनुहुन्छ।
बुवा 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 बुवाले यो
सर
म होइन त्यो लिदिनु, त्यो लिदिनु।
यहाँ सबै कामहरू ए हुन्छ हुन्छ ल भइरहेको छ।
हजुर त्यो दिने र लिने र दिने उल्टो भयो बुवा, रसिद उल्टो भयो।
हजुर एकदमै यहाँ दानदाता पनि हुनुहुन्छ दर्शकहरू। यहाँ ल दान गरिरहनु भएको छ, भूमिदान।
भूमिदान, भूमिदान।
तपाईँको यहाँको त्रिवेणी धामको हरेक प्रोग्रामदेखि लिएर यहाँको हरेक व्यवस्थापनको लागि यहाँ हाम्रो दानदाता हुनुहुन्छ। यहाँलाई नमस्कार।
हजुर नमस्कार, कृष्ण प्रसाद खड्का,
हजुरको शुभ नाम? ए हजुरको घर चाहिँ
सानो पोखरा।
सानो पोखरा होइन?
हजुर, यही हेटौँडा सानो पोखरा।
यहाँ त्रिवेणी धाममा दान गर्न आउनुभयो, यहाँलाई धन्यवाद छ।
हजुर, Thank you.
दर्शकहरू हेर्नुहोस् यसरी दान पनि गरिरहनु भएको छ। सम्पूर्ण यहाँ दिदीबहिनीहरू सबै भक्तजनहरू पनि आइरहनु भएको छ। त्यसकारण तपाईँले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ त्रिवेणी धाममा तपाईँलाई अब आउँदै गरेको यो मेला मकर मेला पनि भनिसक्नुभयो। हाम्रो एकजना सर अघि नै दानदाता मैले देखिरहेको थिएँ, यहाँलाई नमस्कार।
हजुर नमस्कार, दिपु कुमार थापा,
हजुरको नाम? हजुरको घर चाहिँ यतै हेटौडा होइन?
यहीँ हेटौडा, वडा नम्बर 7 नागसतीबाट।
त्रिवेणी धाममा यो दान गर्न आउनुभयो, कस्तो के विषयले कसरी के छ यसको त्रिवेणी धामप्रतिको कसरी गर्नुभयो के छ यसो छोटकरीमा बताइदिनु।
हजुर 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 हजुर। अब यो हाम्रो अध्यक्ष ईश्वरी प्रसाद न्यौपानेज्यूबाट चाहिँ नि को लामो समयको त्याग बलिदान भन्नुपर्छ, उहाँको लगाव, उहाँको दौडधुप लगनशीलताको कारण नै आज यो भनौँ न यो यहाँ हेटौँडादेखि हुँदै हुँदै नेपालभरि हुँदै बाहिरसम्म पनि यो त्रिवेणी धाम भन्ने एउटा पवित्र स्थलको जन्म हुन पुगेको छ।
हजुर त्रिवेणी धाम यत्रो यसरी हजुर पुगेको छ।
यसको बिस्तारै अगाडि बढ्दैछ निर्माण कार्य, भूमिदानका कार्यहरू खरिद गर्ने, यसलाई वृद्धि गर्दै जाने, अझ बढाउँदै लैजाने र हरेक महिना चाडपर्वहरूमा आउँदाखेरि पनि यहाँ धेरै मेला लाग्नेहरूदेखि लिएर कर्मकाण्डहरू विशेष गरिब गुरुवाहरूको लागि पनि विशेष सुविधाका साथ र अनि यहाँ विभिन्न समय समय महिना दिने, हप्ता दिने भनौँ न, यस्ता दैविक कार्यहरू पनि हुँदै गएको र पितृ उद्धारका कार्यहरू पनि हुँदै गएको हुनाले यहाँ अहिले हेटौँडाभरिका मृतकहरूलाई पनि ल्याएर जे भने दाउरा सुविधा
हजुर साथ कार्यहरू जस्तै काठमाडौँको पशुपतिलाई भए जस्तै यहाँ हरेक कर्मकाण्डको देखि लिएर हरेक हजुर
हजुर जस्तै एउटा हुने गर्दछ। अनि आर्यघाटको रूपमा नि विकास गर्न सफल हुनुभएको छ। यो सिङ्गो टिमलाई मेरो आफ्नै तर्फबाट नि विशेष धन्यवाद दिन चाहन्छु।
एकदम यहाँलाई धन्यवाद छ है त। एकछिन सबैको फोटो खिचाउनु पऱ्यो यसो अगाडि जानु। नमस्कार छ गुरु, यहाँ हजुर स्टाफ अथवा के हुनुहुन्छ?
हजुर नमस्कार, म चाहिँ
ए यहाँको त्रिवेणी धामको अध्यक्ष हुनुहुन्छ।
धामको अध्यक्ष
हजुरको शुभ नाम?
ईश्वरी प्रसाद नेउपाने।
ए श्री प्रसाद नेउपाने।
हजुर, त्यो बोर्डै देख्नु
ए यहीँ बढेछ, ल हुन्छ, यहीँ देखिरहेछ, मैले हेरिरहेको छु।
बोर्डै देख्ने।
यहाँलाई सर्वप्रथम च्यानलमा स्वागत भन्नुपर्छ।
धन्यवाद छ।
हामीहरू त्रिवेणी धाममा आइरहेका छौँ।
हजुर,
यहाँ त्रिवेणी धामको विशेष गरी विशेषता के के छ र हाम्रो यो कसरी चलिरहेको छ यसको बारेमा छोटो जानकारी।
धन्यवाद छ। यो पहिला कुरा त प्रत्यक्ष देखिने कुरा छ।
हजुर।
तिनवटा नदीको सङ्गममा पर्छ। तिनवटा नदीमा पनि यतापट्टिबाट रत्नावती आउँछ, त्यो रत्नधारा धार भनेर हिमवत खण्ड पढ्दाखेरि पनि थाहा पाइन्छ। दोस्रो उताबाट कर्णावती आउँछ, अनि अर्को यताबाट आउँछ कौशबाई, उसको जराबाट उम्रिएर उत्तर बहेको कौशबाही। अब जुन तिनवटा नदी त्यो चाहिँ सिधै दक्षिणबाट उत्तर बगिरहेको छ र यो तिनवटा नदी त्यसमा पनि उत्तर गङ्गा भएको ठाउँलाई विशेष खालको हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो सनातन धर्म अनुसार विशेष महत्त्व दिइन्छ। तसर्थ एउटा महत्त्वपूर्ण पाठ यही नै भइहाल्यो। अर्को दोस्रो पाठ भनेको कुष्माण्डा भगवती, नवदुर्गा मध्येको चौथो स्वरूप कुष्माण्डा भगवतीले विष्णु भगवानको आराधना गर्नुभयो र उहाँले विष्णु भगवानको आराधना गर्दै सिद्धि प्राप्त गर्नुभएको छ।
हजुर।
सिद्धि प्राप्त कहिले गर्नुभयो भन्दा कुष्माण्ड नवमी। कुष्माण्ड नवमी कहिले भन्दाखेरि कार्तिक शुक्ल नवमी। अस्ति भर्खर हामी मङ्सिर कृष्ण पक्ष अहिले भर्खर शुभारम्भ भएको छ।
हजुर, कृष्ण पक्ष।
कार्तिक शुक्ल पक्षको नवमी अस्ति गयो। त्यो नवमीको दिन भगवती कुष्माण्ड भगवतीले सिद्धि प्राप्त गर्नुभएको छ। अनि त्यही दिन चाहिँ सत्ययुगको प्रारम्भ भएको छ। सत्ययुगको प्रारम्भ भएको हुनाले त्यो सत्ययुगादि कुष्माण्ड नवमी पनि भनेर भनिन्छ।
ए मतलब यो सत्ययुग सुरुभन्दा पहिलादेखि नै यो त्रिवेणी धामको विशेषता छ।
तपाईँको हो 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 विशेषता छ र सत्ययुगको प्रारम्भ भएको कुरासँग जोडिएको विषयवस्तु छ।
हजुर।
अनि यहाँ पात्र हेरेर म देखाइदिन्छु भन्दै थिएँ र चाहिँ अर्को त्यसो हुनाले त्यो दिन हामी यहाँ मेला पनि लाग्छ, कुष्माण्ड नवमीको दिन मेला लाग्छ।
हजुर।
र कुष्माण्ड यो त्यही त कार्तिक शुक्ल नवमी अस्ति 25 गते कार्तिक शुक्ल नवमी भनेको अस्ति 25 गते थियो होइन।
मेला ठ्याक्कै कुन महिना लाग्छ त्यो भनिदिनुहोस्। हजुर।
अब त्यसपछि सँगसँगै अर्को पक्ष भनेको पाँच पाण्डवहरू जुन बेलामा कौरवहरूले पाँच पाण्डवहरूलाई सिद्ध्याउनको लागि धेरै खालको प्रयत्न गरे।
हजुर। हजुर, धेरै खालको प्रयत्न गर्छ।
अब धेरै खालको प्रयत्नभन्दा पछिल्लो एउटा प्रयत्न थियो जुन एउटा लाहाको घर, लाहा बोसोहरू अथवा प्रज्वलनशील चिजहरू राखेर बनाइएको जुन घर भवन थियो, आयुष्मान भवन थियो, त्यो भवनमा लिएर गएर पाँच पाण्डवहरूलाई राखेर त्यहाँ चाहिँ तपाईँको उनीहरूको चाहिँ आगो लगाएर सिद्ध्याउने खालको जुन लक्ष्य थियो, त्यो लक्ष्यलाई चाहिँ बिचैमा पाँच पाण्डवहरूले थाहा पाइसकेपछि भीमसेनले सुरुङ खनेर निस्किएर आएर बस्ने क्रममा हेटौडा जङ्गलै थियो र त्यो एउटा रुखको छहारीमा जुन आएर उनीहरू बास बसेका थिए र त्यो बास बस्ने क्रममा चाहिँ हिडिम्बा राक्षस अथवा उसका परिवार हिडिम्बा राक्षसहरू बस्थे र हिडिम्बाले हिडिम्बा बहिनीलाई त्यहाँ नरभक्षी, नर भनेको मानव र मानवलाई त्यहाँ आहारा उनीहरू गर्ने भएको हुनाले तिनीहरू मानवहरूलाई लिएर आऊ, आहाराको गन्ध एकदम आइरहेको छ, मानवको गन्ध आइरहेको छ, त्यो लिएर आऊ भनेर लिन पठाएको थियो। र त्यहाँ जाँदाखेरि भीमसेनलाई एकदम जागरण भएको, अरू दृष्टिले अर्जुन नकुल सहदेव आमा कुन्तीसित एकदम विश्राम गरिरहेको, एउटा शयनको अवस्थामा रहेको त्यो अवस्थामा देखिसकेपछि अनि भीमसेनलाई उनले त यसो हेरे आहारा खानेको खालकै पो छैन, यो त पतिवर्ण गर्न पाए हुन्थ्यो भनेर तत्काल पतिवर्ण गर्न पाऊँ भनेर उनले चाहिँ तपाईँको घटनाक्रम बताएको थिएन।
हजुर।
म शक्तिशाली हुन् भनेको छन्, म यो लामोभन्दा धेरै लामो हुन्छ।
हजुर हजुर।
त्यसो हुनाले उनले धेरै कुरा गरिन्, उनले अस्वीकार गरे। पछि धेरै बेरसम्म बहिनी नआइसकेपछि हिडिम्बा आफै जाँदाखेरि त्यो मोहित भएको कुरा बुझ्यो। त्यहाँ आखिर पछि लडाइँ सुरु भयो र लडाइँ गर्ने भयो हतियार थिएन, रुख उठाउँदै हान्दै रुख उठाउँदै हान्दै गर्ने क्रममा भीमले हिडिम्बालाई वध गरे। वध गरिसकेपछि अनि हिडिम्बाले आमा कुन्ती र दाई युधिष्ठिरसँग चाहिँ विवाहको लागि प्रस्ताव राखेर पछि विवाह भएको छ, घरको छोरो जन्मिएको छ। त्यतिखेर तपाईँको त्यो क्रममा यहाँ माताको दर्शन गर्दै तर्पण श्राद्ध गरेको कुरासँग जोडिएको छ। त्यसबाट हाम्रो यहाँ विष्णु पादुका छ। मैले यति भनिरहेको, त्यही कारणले हिडिम्बा नगरी हुँदै हेटौँडा उपमहानगरपालिका अहिले बागमती प्रदेशको राजधानी समेत भएको कुरा जोडिन्छ।
हजुर, मैले यो हेटौँडाको अलिकति सुने, मैले भुटन देवीमा पनि हेटम्बावतीबाट सुरु भएको भन्ने मैले त्यो पनि सुनेको।
हो, हिडिम्बा नै चाहिँ तपाईँको चाहिँ भुटनदेवीको रूपमा अहिले पुजिएको छ र हिडिम्बा तपाईँ त्यहाँभित्र देख्न सक्नुहुन्छ, हिडिम्बा 5 पाण्डवहरूको त्यहाँ एउटा मूर्तिहरू विग्रहहरू त्यहाँ राखिएको अवस्था पनि छ।
हजुर, हजुर, मैले भुटन देवीको पनि लगेको।
त्यो हिडिम्बा नगरीबाट यहीँ हिडिम्बाको कारणबाटै आज हिडिम्बा नगरी हुँदै आज हेटौँडा उपमहानगरपालिका बागमती प्रदेशको राजधानी भएको छ।
यहीँ।
यो कुरोसँग जोडिहाल्यो। अर्को अम्बरीश राजाले चाहिँ त्रेतायुगमा उनको सन्तान नभइरहँदाखेरि सन्तान प्राप्तिको लागि विष्णु भगवान्सँग अनि आराधना गरिरहँदाखेरि कुष्माण्डा भगवतीले, मैले अघि भनेको कुष्माण्डा भगवतीले तपस्या गरेर सिद्धि प्राप्त गरिरहेको ठाउँमा 108 धारा भएर बहिरहेकी उत्तर गङ्गा छन्, त्यहाँ गएर स्नान गरेर सन्तान प्राप्त हुन्छ भन्ने कुराहरू छ।
हजुर,
त्यही अर्थमा त्यो 108 धारा निर्माण गरिएको हो र त्यो अम्बरीशसँग पनि जोडिएको कुरा छ। र त्यो धाराको अर्थ त्यो यहाँ के अरे स्नान गर्दाखेरि रोगबाधी निवारण हुन्छ भन्नेसँग कुरा पनि जोडिएका कुरोहरू छ।
रोग निवारण र एउटा अर्को कुरो आफ्नो मनमा के इच्छाइएको छ, के माग्ने त्यस कुरा पनि मिल्छ।
यो हो त्यसको पूर्तिको कुरा छँदैछ। तपाईँको त्यो त जोडिँदाखेरि अर्को पनि आउँछ।
हजुर
अम्बरीशको मैले लामो भन्न खोजेको, अम्बरीशको तपाईँको फेरि सन्तान भइसकेपछि फेरि त्यो कुष्ठरोग लागेको छ, त्यो सन्तान प्राप्तिको लागि भनेर चाहिँ फेरि उहाँले तपस्या गर्नुभयो, सिद्धि भयो, सन्तान प्राप्ति भयो चाहिँ होइन।
हजुर
त्यसभन्दा पछाडि फेरि तपाईँको चाहिँ अनि त्यो सन्तान चाहिँ तपाईँको रोग लाग्यो, रोग लागेपछि फेरि यस्तो भयो भनेर फेरि विष्णुसँग आराधना गर्दाखेरि फेरि त्यहीँ गएर स्नान गर्छ ठिक हुन्छ भन्ने कुरोसँग जोडिया छ। त्यो अर्थमा 108 धारा बनाएको हो। यो पनि एउटा जोडिया कुराहरू छन्। यावत सँगसँगै यावत कुरा जोडिएका कुराहरू भएको हुनाले अनि त्यसैको आधारमा यो निर्माण भएको छ। र यो धाराको स्नान गर्ने कुरा, त्यसपछि यो हामी पूजाआजा गर्दाखेरि पहिलो प्राथमिकता भनेको गणेशको पूजा नगरिकन अरू गर्दैनौँ।
हजुर
त्यसबाट गणेशको मन्दिर, कुष्माण्डा भगवती नवदुर्गा भगवतीको 14 स्वरूप कुष्माण्डा मैले भनिहालेँ, त्यसबाट त्यहाँ एउटा ठुलो मन्दिर, त्यसपछि अन्य धेरै मठ मन्दिरहरू, यो व्यासासन आज तपाईँको यहाँ व्यासासनमा दैनिक त्यहाँ बिहान तपाईँ बिहान आउनुभयो देख्नुहुन्छ, त्यहाँ पाठ चलिरहेको हुन्छ होइन।
हजुर,
यहाँ पूजा आजा हवन दैनिक हवन गर्ने काम चलिरहेका हुन्छ होइन।
हवनहरू, कर्मकाण्ड।
कर्मकाण्डका सबै कार्यहरू भइराखेका हुन्छन्। त्यो कुनै कुनै दिन गर्ने, कुनै कुनै दिन गर्ने खालको पनि हुँदैन, निरन्तरमा कार्य भइरहेको हुन्छ, निरन्तरमा यहाँ चलिरहेको हुन्छ।
हजुर, ए निरन्तर सधैँ चलिरहन्छ।
र त्यसो हुँदाखेरि यहाँ माघको एक महिना मेला लाग्छ।
हजुर
अब एक महिना पौषको मसन्ताको दिन, मैले अहिले भर्खर टुङ्ग्याउँदैछु कुरा, म अहिले एकछिन आउँदै गरेको छु तर म धेरै कुरा टुङ्ग्याउँदै आएको छु।
हजुर
पौषको मसन्ता दिनबाट यहाँ पूर्वाङ्ग गरिन्छ र पूर्वाङ्ग गरेर माघ एक महिनासम्म। यस वर्ष हामी देवी भागवत भन्दैछौँ, मैले तपाईँ मार्फत मैले अर्को सूचना पनि गर्न चाहेँ। यहाँ देवी भागवत भन्दैछौँ। अब सुरुवातमा चाहिँ हाम्रो 1 गतेदेखि हामी पूर्वाङ्ग गर्छौँ र 1 गतेदेखिको श्रीमद् भागवत के अरे देवी भागवत पण्डित यदुप्रसाद अधिकारीले भन्नुहुनेछ।
हजुर,
अहिलेको अब मैले आउँदै गरेको माघको कुरा गरेँ। त्यसपछि 10 गतेसम्म उहाँले भन्नुहुनेछ। अनि 11 गतेदेखि चाहिँ हाम्रो जीवराज बखेलजीले भन्ने हुनेछ, उहाँले 20 गतेसम्म भन्नुहुनेछ। अनि 21 गतेदेखि चाहिँ हाम्रो कान्ता भट्टराई, डाक्टर कान्ता भट्टराई जो हिजो राजाको पुरोहित पनि हुनुहुन्छ, डाक्टर माधव प्रसाद भट्टराई बडा गुरुज्यू, पञ्चाङ्ग निर्णय समितिका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ र उहाँको परिवार हो कान्ता भट्टराई भनेको, उहाँ प्राध्यापक पनि हो। अनि उहाँ आउनुहुन्छ, उहाँले चाहिँ 20 गते 21 गतेदेखि उहाँले प्रवचन गर्दै हुनुहुन्छ। यो खालको एक महिने कार्यक्रम हाम्रो यसरी चल्छ भने अब यो अहिले भर्खर आइसक्यो।
एकदम।
तपाईँको कार्यक्रम के हुन्छ भन्दाखेरि यो मङ्सिरको 14 गते 15 गते बाला चतुर्दशी पर्छ। औँसी सानो छोटो भएको हुनाले त्यो दिन औँसीको हाम्रो गङ्गा आरतीको कार्य पनि त्यही दिन हुन्छ। भोलिपल्ट पनि बिहान औँसी छ, तर चाहिँ बिहानको औँसीले भएन, बेलुकाको चाहिँ गङ्गा आरती भएको हुनाले त्यो गङ्गा आरती पनि हुन्छ। 14 गते यहाँ बाला चतुर्दशीमा सद्मी छर्मी गरी हाम्रो त्रयोदशीका दिन बत्ती बालिन्छ पितृ उद्धारको निमित्त, त्यो पनि एउटा कार्यक्रम भइरहेको हुन्छ, मेला भइराखेको हुन्छ होइन।
दर्शकहरूलाई अहिलेदेखि मिडियाबाट पनि चुलै निम्तो छ।
हो हो हो, मैले चाहिँ निमन्त्रणा पनि गरेँ तमाम भक्तजनहरूलाई।
हजुर, एकदम।
यो अब आउनुहुन्छ, हामीलाई यहाँ ठाउँ अहिले ठाउँ नपुर्याउन नसक्ने भएर वा हाम्रो लिस्ट सुरुवात भइसकेको छ, यहाँ नाम दर्ता गर्न सुरुवात भएको छ, किन ठाउँ हामी पुर्याउन सक्दैनौँ, अनि त्यसपछि नाम दर्ता गर्ने सुरुवात भएको छ।
हजुर, हजुर,
त्यसो भएको हुनाले यी कार्यक्रम चलेका हुन्छ। यसको अतिरिक्त अब मैले भनिरहँदाखेरि अब साउनका सोमबारहरूको चाहिँ कार्यक्रम चलिरहेको हुन्छ, तीज पञ्चमीको कार्यक्रम भइरहेको हुन्छ, अब त्यसपछि नाग पञ्चमीको चाहिँ कार्यक्रम चलिरहेको हुन्छ, जनै पूर्णिमाको चाहिँ हाम्रो यहाँ कार्यक्रम चलिरहेको हुन्छ।
हजुर हजुर, यहाँ त वर्षैभरि महिनैभरि हरेक क्रियाकलाप र हरेक काम हुने रहेछ होइन गुरु?
भने चाहिँ हो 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 सबै कार्यक्रमहरू हो हो हो
अब के छ भने कतै ठाउँ एउटा शक्ति मात्रै हुन्छ क्या, कतै दुर्गा, माई, शिव हुन्छ, यहाँ त धेरै रहेछ होइन?
यहाँ सबै कुरा हजुर हो हो। यहाँ अब हामीले त्यति मात्रै होइन, देवीहरू विष्णु भगवान्, श्रीकृष्ण भगवान् होइन, शिवजी मात्र नभइकन यो सबैको आउने ठाउँ पनि बनोस् भन्ने अर्थमा बुद्ध पनि त्यहाँ राखिराखेका छौँ।
बुद्ध, हजुर एकदम हो,
र अझ बुद्धको तपाईँको प्रसङ्ग उठ्यो, तपाईँले पनि भन्नुभयो बुद्धको अर्को एउटा भवन त उतापट्टि बन्दैछ, त्यो सिसमहलको तल बन्दैछ र त्यो बुद्धको भवन चाहिँ यस्तो स्टेज बन्नेछ।
हजुर हजुर
त्यो भवन तयारी भइसकेपछि र स्टेजमा जब हामी मानवभित्र पस्छौँ त्यसपछि स्टेजबाट खुरुर चाहिँ बुद्ध देखिनुहुन्छ।
हजुर।
त्यो खालको त्यो पनि वातावरण बनाउँदैछौँ। र अब कसरी चल्छ भन्ने कुरा चाहिँ यो भक्तहरूको दानबाट चलेको छ।
म एकछिन एकैछिन गुरु म कुरो काट्न चाहेँ, मैले पनि यही सन्दर्भ जोड्न आएको थिएँ।
या
भक्तहरूको दानको साथसाथै यहाँको वडाले अनि उपमहानगरपालिकाले के कस्तो सहयोग पाइरहनु भएको छ, के छ त्यसको बारेमा थोरै।
हजुर हजुर, अब यस्तो छ, यो सहयोग भनेको नेपाल सरकारसँग पनि म त सिंहदरबार पनि गइरहन्छु, त्यस नेपाल सरकारबाट पनि केही न केही प्राप्त भइरहेछ।
हजुर, मैले एकछिन पहिला यहाँ इन्द्रेणी टिम आएर प्रोग्राम भएको पनि देखेको थिएँ, म त्यति बेला पनि आएको।
हो हो, म भन्छु। अनि अब बेला मौकामा त्यो सधैँभरि हाल्छन् भन्ने होइन, भन्न सक्यो भने योजनाको लागि निर्माणको लागि चाहिँ प्रयत्न गर्न सक्दाखेरि भएका छन्। त्यसपछि यो त्यसै प्रदेश सरकारको पनि विभिन्न मन्त्रालय मार्फतको बेला मौका त्यो सधैँ हाल्ने यति पैसा
शिलालेखमा नाम
हजुर, सधैँ त अब सकिँदैन, यहीँ पनि हुनुपर्छ, सकिँदैन।
हाल्नुपर्छ भन्ने छैन, त्यस्तो होइन। निर्माणको क्रममा त्यो विषय हो, विषयगत रूपमा चाहिँ अब बजेट हालिदिनुहोस् भन्दाखेरि बेला मौका परेको छ।
सहयोग त्यसो भने ठिकै छ। हजुर
त्यसपछि अब अहिले अब जिल्ला त समन्वय भइगयो होइन, जिल्लाको समन्वय
हजुर, अब सहयोग सबैको पाइरहनु भएको छ। अझै आगामी दिनहरूमा तपाईँको योजना र तपाईँको कस्तो अपेक्षा गर्नुभएको छ, कस्तो सहयोग गर्नुभएको छ यहाँको सङ्घदेखि वडादेखि सरकारसम्म के छ तपाईँकोमा?
हो। त्यसै उपमहानगरपालिकाको तर्फबाट पनि अहिले सपोर्ट भइरहेको छ। अस्ति पनि मिनाजीसँग भर्खरै कुराकानी भएको छ हो होइन।
अहिले त अब यहाँ दीपक सिंह हुनुहुन्छ यहाँको सांसद, उहाँप्रति तपाईँको माग अथवा अपेक्षा आशा के छ अझै यसको अगाडि प्रगतिको लागि?
होइन, मान्यज्यूहरू सबैसँग पनि म अनुरोध गर्न चाहन्छु, सम्पूर्ण दाताहरू, अब नेपाल सरकार, स्थानीय सरकार अनि गैर सरकारी संस्थाहरू, सामाजिक संस्थाहरू, धार्मिक व्यक्तित्व तथा धार्मिक संस्थाहरू, अब सबैबाट अब व्यक्ति व्यक्तिको पनि थोपा थोपा पनि यहाँ थोपा थोपा सङ्कलन गरिरहेको छ।
हजुर,
ऊ यहाँ अहिले आइरहनु भएको छ, उहाँहरूले पनि दान गरिरहनु भएको छ। अब यो थोपा थोपालाई यहाँ 5 पैसा 5 पैसा चुहाड हुँदैन, चुहाड हुन पाउँदैन, त्यहीँबाट निर्माण हुनु, त्यसैबाट यहाँको दैनिक कार्य पनि चलाइन्छ।
यसरी हामीले अझ विश्वभरि चर्चित र विश्वमा समेत हामीले सेवा दिन सक्नु पर्यो।
हामीसँग कुनै अर्को व्यवस्थापन छैन, हाम्रो जग्गा जमिनहरू होइन, अरूबाट चल्ने होइन। हामीले आफ्नै स्रोत, यही भक्तजनले दिएको स्रोतबाट अहिले त लगभग लगभग 1-1.5 लाख मासिक रूपमा खर्च पनि आउने भइसकेको छ। किनभने हामीसँग कर्मचारी छन्, विद्युतको तपाईँको त्यो सिसमलमा विद्युतको पैसा 25-30 हजार त मासिक रूपमा विद्युतको पैसै उठिदिन्छ होइन।
कर्मचारी छन्,
त्यसपछि गएर कर्मचारी तलब खुवाउनु पर्ने अवस्था छ भनेपछि अनि यो त्यसपछि मलको व्यवस्थापन गर्नुपर्ने, अरू व्यवस्थापन गर्नुपर्ने, अब त मर्मत सम्भार पनि गर्नुपर्ने होइन, कामदारहरू माटो ल्याउनु पर्ने, मल किनेर ल्याउनु पर्ने, यावत कुराहरू पनि सँगसँगै भएको हुन्छन्। यी सबै कुरा चाहिँ यो भक्तजनको सपोर्ट सहयोगबाट भइरहेका छ र फेरि पनि यो निरन्तर रूपमा के अरे चाहिँ सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग र सबै भक्तजनहरूसँग, सबै सामाजिक संस्थासँग फेरि पनि सपोर्टको आशा गर्दछु।
सहयोग पाइरहनु पर्यो आशा गर्दछु।
हजुर,
यहाँलाई धन्यवाद छ। दर्शकहरू हेर्नुहोस्, विश्वभरि तपाईँहरू मेरो च्यानलबाट हेरिरहनु भएको छ, जुन कुष्माण्ड शर्मा त्रिवेणी धाममा म आइरहेको छु आज। यहाँ तपाईँले यसको विशेषता साथसाथै तपाईँले निमन्त्रणा पनि गुरुबाट, अध्यक्षज्यूबाट पाइसक्नुभयो। हामी जाँदा जाँदै अन्त्यमा छौँ। तपाईँले सोध्न छुटेको कुरा केही छ कि, अथवा विश्वभरि हेरिरहनु भएको दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ अब मैले 14 गते हामी पितृ उद्धारको निमित्त आफ्ना पितृहरू दिवंगत हुनुभएको बुबा आमा होइन, अन्य दाजुभाइहरू, सासू ससुराहरूको सन्दर्भमा हामी चाहिँ बत्ती जगाएर पितृ उद्धारको कार्य गर्छौँ। तसर्थ हामी 14 गते बत्ती प्रज्वलन गर्नेछौँ।
र 15 गते शतबीज छर्नेछौँ बिहान र 14 गते नै हामी साँझ भनौँ बेलुका अर्को विशेष खालको चाहिँ शिव आरती पनि गर्नेछौँ। र सँगसँगै चाहिँ 15 गते हामी गङ्गामा पितृ उद्धारको निमित्त गङ्गा आरती पनि गर्नेछौँ। र सँगसँगै माघ पुसको 1 गते पुसको मसन्ताको दिन हामी माघ 1 महिनाको कार्यक्रमको लागि पूर्वाङ्ग गर्नेछौँ र मकर मेलाको प्रारम्भ हुनेछ। र यी सबै मकर मेलामादेखि अहिले मैले भनेका कार्यक्रममा पनि सम्पूर्ण जो जो जहाँ जहाँ हुनुहुन्छ सबैलाई म यहाँ मार्फत निमन्त्रणा गर्न चाहन्छु, सबैलाई आह्वान गर्न चाहन्छु यो कार्यक्रममा सहभागी बनाउँ। धार्मिक हिसाबले होस् या पर्यटकीय हिसाबले पनि हाम्रो धेरै खालका कुराहरू मनोरञ्जनात्मक कुराहरू पनि छन्, त्यहाँ दृश्यावलोकन धेरै कुरा गर्न सकिन्छ। हामी उचित सुझावको आशा पनि राख्छौँ। हामीले गर्दा गर्दै नपुग भएका कुरा पनि हुन सक्छन्, अरू गर्नुपर्ने धेरै कुरा हुन सक्छन्। त्यस्ता खालको कुराको सुझावसहित यहाँ आइदिनको लागि म सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँलाई धन्यवाद छ, विश्वभरि दर्शकहरूले हेरिरहनु भएको छ। र यो च्यानलप्रति तपाईँको धारणा के छ छोटकरीमा बताइदिनु।
च्यानललाई त म धेरै धेरै धन्यवाद छ। अब यो यहाँको जुन सूचना सम्प्रेषण गर्न, यहाँको बारेमा जानकारी गराउन जुन यो तपाईँको मिडिया मार्फत यहाँ प्रयत्न गर्नुभएको छ, त्यसलाई यो च्यानल मार्फत यो च्यानल सञ्चालकलाई र च्यानल सञ्चालक च्यानल संस्थालाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
म त जुम्लाको मान्छे भएर जुम्लाबाटै आएर पनि तपाईँलाई यहाँ भिडियो बनाएको छु।
उहाँहरू तपाईँहरूको पनि प्रगति उन्नति होस्। यति नै।
यहाँलाई धन्यवाद छ समयको लागि।
हवस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
यसरी दर्शकहरू हेर्नुहोस्, पाँच पाण्डव सायद तिनी होलान्, त्यहाँ पारी देखिसकेका छौँ हामीले। यहाँबाट दृश्य त ओहो यति दामी देखिन्छ ल हेर्नुहोस् त दर्शकहरू। यहाँको सजावटदेखि लिएर यहाँको वातावरण, वृक्षहरू, ताल तलैया धेरै छ होइन, धेरै यहाँ तपाईँलाई यो धर्मशाला जस्तो ए शिव मन्दिर त्यही होइन।
शिव मन्दिर हो यो। धर्मशाला।
यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, मेरो यसो सपोर्टको लागि। मलाई त्यति थाहा छैन यहाँ के के कहाँ छ दर्शकहरू। यहाँ अङ्कलले यसो जनाइदिनु भएको छ। यहाँ कुष्माण्ड सरोवर त्रिवेणी धाम कार्यक्रम हल, यहाँ कार्यक्रम भने होइन,
धर्मशाला। हजुर हजुर हजुर।
मतलब अनि त्यो मन्दिर स्थल सप्ताह त्यहाँ हुन्छ।
अब सप्ताहहरू लाग्ने त्यहाँ।
यहाँ जस्तै प्रोग्राम मैले यो इन्द्रेणी टिमले यहाँ प्रोग्राम गरेको पनि मैले देखेको थिएँ, म पनि आएको त्यति बेला। अनि जे होस् खुसी लागिरहेको छ। अस्ति पनि हामी श्राद्ध गर्ने यहाँको हो
शिव मन्दिर। अब यो शिव मन्दिर हो।
शिव मन्दिर। दर्शकहरू हेर्नुहोस्, यहाँ शिव मन्दिर रहेको छ। यहाँ एकदमै शिवको मूर्तिहरू, यहाँ तपाईँको हरेक सामानहरू गाग्रीदेखि लिएर यहाँ बोल्ने गुरुको त्यहाँ प्रवचन गर्ने ठाउँ पनि रहेछ होइन।
हजुर हजुर। चप्पल खोलेर जानु
दर्शकहरू यहाँ गुरुको प्रवचन गर्ने ठाउँ छ। टक्कै यहाँ स्पिकरहरू सबै राखेर अनि टक्कै यो सजाइएको छ, श्रृङ्गार गरिरहेको छ। यहाँ दानपेटिकाहरू सबै रहेको छ। र यसरी गुरुले टक्कै स्पिकरबाटै माइकबाट बोल्नुहुन्छ र त्यहाँ बोलेर सिंहासनमा बसेर ए धेरै गुरुहरू बस्नुहुन्छ त्यहाँ। ए प्रवचन थलो यही हो बेलुकाको लागि सबै गुरुहरू भक्तजनहरू यहाँ बस्नुहुन्छ होला।
हजुर हजुर।
यहाँ भक्तजनहरू तल बस्नुहुन्छ दर्शकहरू। यसरी सबै गुरुहरू त्यहाँ बसेर सम्पूर्ण यहाँ सजावट सबै छ। यहाँ खर्च पनि छ। यो खर्च जुन भक्तजनहरूको आय स्रोतबाट, जुन दानबाट र हरेक वडादेखि लिएर तपाईँको यहाँ उपमहानगरपालिका सबैको यहाँ सहयोग समर्थन पनि रहेको हामीले जानकारी पायौँ। अझै यसलाई विश्वभरि चिनाउनको लागि तपाईँ हाम्रो सम्पूर्ण टिमहरूको हरेक सङ्घ संस्थाको खाँचो पर्छ। यो त्रिपुरेश्वर महादेव मन्दिर भनेको यो शिव महादेव मन्दिर होइन?
शिव महादेव होमकुण्ड यो हो।
हजुर, ओमकुण्ड। अनि ए होम गर्ने ठाउँ।
होम गर्ने ठाउँ
अनि पाँच पाण्डव भन्नुहुन्छ त्यो कतातिर छ?
उता उता उहाँभित्र उहाँ त्यो गेटबाट छिर्नुपर्छ।
ए यो गेट छिरेपछि जुन त्यो उको बुद्धको होइन,
बुद्धकोबाट भित्र हुँदै जानुपर्छ। त्यहाँ गेट छ उता लागेको रातो
यो हरियो गेट,
रातो रातो।
ए त्यहाँ पाँच पाण्डव छैन? ल एकछिन त्यहाँ पुगेर आउँ। दर्शकहरू यहाँ पाँच पाण्डवहरू पनि आएका थिए। जुन कौरवले पाँच पाण्डवहरूलाई हरेक अन्याय अत्याचार र सिद्ध्याउनै पर्ने हरेक तपाईँको महाभारत जस्तै युद्ध भएको थियो। त्यति बेला पाँच पाण्डवहरू पनि यहाँ आएका रहेछन्। जुम्लामा गएर आश्रय लिनुभएको थियो। जुम्लाको हरेक स्थानमा हरेक ठाउँमा गएर त्यहाँ आश्रय लिनुभयो। जस्तै राम वनवास जाँदाखेरि दुःख पाउनुभएको थियो, त्यसरी हरेक ठाउँमा गएर दुःख पाउनुभएको गरेको कार्यहरू यहाँ पनि प्रत्यक्ष तपाईँको देख्न सक्नुहुनेछ। जुन हामीले इतिहासमा सुन्यौँ मात्रै कुरा, अब तपाईँलाई प्रत्यक्ष हामी देखाउन गइरहेका छौँ। यहाँ देखाउन आउँदै हुनुहुन्छ, यहाँ नजिकै स्थानीय बासिन्दा हुनुहुन्छ हाम्रो अङ्कल। गुम्बा, ए यो हाम्रो यहाँ बुद्धको दर्शन गर्नु।
बुद्धको यहाँ
यहाँ कुनै पनि धर्मलाई तपाईँको पूर्वाग्रही नगरिकन, तपाईँको कुनै पनि धर्मलाई अन्याय नगरिकन तपाईँको यहाँ हाम्रो गुम्बा पनि छ। के छ भने यहाँ कुनै ठाउँमा मन्दिर मात्रै बन्ने, कुनै ठाउँमा गुम्बा मात्रै बन्ने देखिन्छ। यहाँ त सबै देखियो। यस्तो हुनु राम्रो कुरा हो। यहाँ सम्पूर्ण मैत्री धर्महरू रहेको छ। शिव, गणेशहरू, पार्वती, गुम्बा सबै रहेको छ। यसरी तपाईँले यहाँ लेखेको बुझिसक्नुभयो, मैले भन्नै पर्दैन। यसरी यहाँ कलात्मक तरिकाले लेखिरहेका छन्। जाउँ एकछिन हामी त्यो पाँच पाण्डवको यहीँभित्र हो।
अब यो उता जानुपर्छ। हजुर, यहाँ चाहिँ टिकट लाग्छ 25 रुपियाँ।
ए यहाँलाई स्वागत छ भन्नुपर्छ है त च्यानलमा। हाम्रो यहाँ सिसी क्यामेराको निगरानी पनि छ। यहाँ सिसी क्यामेरा राखिएको छ। टक्कै पाँच पाण्डवहरू यहाँ आउनुभएको हो। र ओहो, यहाँ त ताल कति दामी ताल रहेछ। यहाँलाई नमस्कार छ गुरु।
नमस्कार।
हजुर, यहाँको गुरु स्टाफ हुनुहुन्छ होइन गुरु?
म यहाँको स्टाफ पनि यो मन्दिरको त्रिवेणी धामको पुजारी हुँ।
पुजारी
ए पुजारी पनि हुनुहुन्छ मेन, यहीँ बस्नुहुन्छ सधैँ?
पुजारी घर यहीँ हो।
यहाँ दिनभरि यहाँ बस्छु, रातिभरि नजिकै।
ए घर यहीँ नजिकै छ, यहीँ बस्नुहुन्छ। हजुरको नाम?
मेरो नाम कृष्ण प्रसाद बराल।
कृष्णप्रसाद बराल। हजुर, यहाँ धेरै वर्ष बस्नुभयो होला पुजारी, लगभग कति वर्ष हुनुभयो?
म यहाँ बसेको 76 सालबाट बसेको हो।
हजुर, के छ हाम्रो त्रिवेणी धामको विशेषता? यहाँ विश्वभरिको मान्छे, विशेष गरी नेपालभरिको मान्छेहरू यहाँ आउनुहुन्छ, यसको विशेषता मेन के छ, कस्तो छ गुरु?
यहाँको विशेषता भने यहाँ कुष्माण्डा भगवतीले पहिले सतयुगमा तपस्या गर्नुभएको रहेछ।
हजुर
तपस्या गरेर अब यहाँ बाघ भालु इत्यादि सबै चराचुरुङ्गी सबै यहाँ ठुलो दह रहेछ। दहको छेउमा बसेर चाहिँ भगवतीको बिचमा बसेर तपस्या गर्नु। यतातिर घर रहेछ उहाँको, घरमा बस्ने तपस्या जाने गर्ने उहाँ गर्दै गर्दै गइसकेपछि त्यहाँ उहाँको त्यसै अब तपस्या गर्दा गर्दै अब यो कसले यस्तो कुरो कसले थाहा पाउँछ, कसैले पनि थाहा पाउँछ।
हजुर,
त्यसो भए पाँच पाण्डवहरू जुन राजाको घरबाट लखटिए, लखटिएर आएपछि त्यहाँ भीमसेन हुँदै हेटौँडा आए। हेटौँडामा आए। हेटौँडामा आइसकेपछि हेटौँडामा नगरीमा चाहिँ दुईवटा राक्षस रहेछन्, राक्षस र राक्षसी भनेर दाजुभाइ दुईवटा रहेछन्। त्यो दुईवटा राक्षस राक्षसीमा चाहिँ अब त राक्षसले के भन्यो, जहाँ पनि त्यहाँ सिकार आएको लिएर आइदियो भनेर मान्छेले आएको मान्छेले लिएर आइदियो, सिकार खानु पर्यो, अब सिकार लिएर आइदियो भनेर भनेपछि मान्छेको मासु खानु पर्यो राक्षसले लिएर आइदियो भनेर पठायो। लिएर पठाइदिइसकेपछि त्यहाँबाट त्यो राक्षसनी आई, बहिनी चाहिँ आई, हेटम्बी आई।
हेटौँमा हजुर
हेटम्बा दाजु चाहिँ बहिनी चाहिँ हेटम्बी हेटम्बी आई।
हजुर
आएर चाहिँ त्यहाँ ठ्याक्क हेऱ्यो, त्यो टोलको टोलमा एउटा ठुलो सालको गाछी थियो अरे। त्यो सालको गाछीको खोलामा चाहिँ कुन्ती सहित 5जना सुतेका, 4जना सुतेका र एउटा भीमसेन थियो। भीम चाहिँ रखवाली गरेर बसेको। त्यहाँ केही आएछ र मेरो दाजुभाइले अथवा कसैलाई थाहा छैन, उसको सुरक्षा म गर्छु भनेर ऊ बसेको। बसेको गइसकेपछि त्यहाँ ठ्याक्क त्यो राक्षसनी आइसक्यो। राक्षसनी आइसकेपछि त्यसलाई म गजबको मान्छे देखेपछि उसलाई त अब के भन्ने, म त त्योसँग बिहे गर्न पाए हुन्थ्यो भने त्यो राक्षसलाई भइसक्यो। धेरै बेर भयो बहिनी किन आएन भनेर त्यो राक्षस आयो। आइसकेपछि बहिनीसँग त त्यस्तो अब आँखा टुटा टुटा भइसकिहाल्छ। भइसकेपछि यहाँ त्यहाँबाट चाहिँ अब यो मनुष्यले मेरो बहिनीलाई बिगारिदिनु भयो, यसलाई मारिदिन्छु भनेर चाहिँ उसले मुर्की उठाएर चाहिँ मुर्की हान्न आँट्यो।
हजुर
मुर्की हान्न आँटिसकेपछि उसको पालो गाछीमा गएर ठ्याक्क भाँच्यो, कुरुबाट सेकाएर लडाइदियो राक्षसलाई। लडाइदिइसकेपछि त्यहाँ त्यो राक्षस त एक्लै भयो। अब म कहाँ जानु, के गर्नु, म कोसित पर्छु, मेरो कोही पनि थिएन सहारा भनिसकेपछि चाहिँ कुन्तीले छोरा बिहे गर भनेपछि बिहे गरेर उसले बिहे गर, बिहे गरेपछि भीमले बिहे गर, भीमले बिहे गरेपछि भीमहरू जन्मेको छोरा घटोत्कच भनी उहाँ डढेधुरा गरेर जन्मियो।
ड्याडी।
डढेधुरा जन्मिसकेपछि त्यहाँबाट त्यहाँ यस्तो भइसकेपछि यो धारा लेखिएको छ, 108 धारा के गरी भयो भन्नुहुन्छ।
हजुर
यो 108 धारा पहिले एकजना राजा रहेछन्, त्यो राजाको नाम मलाई अहिले आएन।
हजुर
त्यो राजाले त्यहाँ अमरिस भन्ने राजा रहेछन्। त्यो अमरिस राजाले चाहिँ धारा यहाँ 108 धारा धारण गरेका रहेछन्। उतापट्टि तपस्या गरेर भगवती यता 108 धारा गरेको, त्यसरी चाहिँ उहाँले चलाउनु भएको रहेछ।
एकदमै पौराणिक मान्यता कथा रहेछ। हामी त 108 धारा छ यहाँ, अब केही शिव शक्तिहरू माईहरू छ भनेर बुझेका थियौँ आजसम्म। धेरै गहिरो रहेछ होइन विशेषताहरू। दर्शकहरू यहाँ धेरै विशेषता छ। यहाँ अब के के कर्मकाण्ड श्राद्ध जस्तो के के काण्डहरू गरिन्छ?
यहाँ पितृ कार्य हुन्छ। अब तपाईँ जुन कार्य गर्छु भन्दा पनि यहाँ पाउनुहुन्छ।
हजुर
तपाईँलाई ग्रह शान्ति गर्नु छ होइन, म ग्रह शान्ति गर्छु भनेर आउनुभएछ भने तपाईँलाई त्यो अब एक एक महिनामा हुनु परेको 1000 रुपियाँ रसिद काट्नुपर्छ र त्यो सामानहरू सबै तपाईँ आफूले लिएर आउनुपर्छ ग्रह शान्ति गर्नको लागि, रुद्री गर्नलाई।
हजुर,
होइन आमा बुवाको चौरासी गर्छु भन्दा चौरासी गर्न पनि पाउनुहुन्छ,
श्राद्ध गर्न पनि मिल्यो।
श्राद्ध गर्न मिल्यो।
हरेक हामीले अस्ति यो श्राद्ध यहीँ गरेको हो, त्यही भएर मैले अब के के अरू के के काम बन्छ भनेर सोधेको हो।
व्रत अब व्रत माघको बसन्त माघ 1 गतेमा व्रत हुन्छ।
अनि
अरू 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 महिना
माघ 1 गते व्रत महिनाभरि पुराण पनि लाग्छ नि यहाँ।
हजुर,
एक महिना एक मास पनि लाग्छ, मकर मेला पनि भनिन्छ
भागवत लाग्छ।
ए मकर मेला पनि लाग्छ माघ 1 गतेबाट होइन?
माघ 1 गतेबाट।
एक महिना
माघमा 1 गतेबाट माघको मङ्सिर 7मा
हजुर। अनि विशेष यहाँको शक्ति के छ? शिव बाबा शक्ति छ कि अथवा कुनै पार्वती के छ
यहाँ अब शक्ति
शक्तिहरू? एउटै शक्ति छ कि मिसिएको छ कि कस्तो के छ?
यहाँ शक्ति त शिवजीसँग छ है, शिवजीको शक्ति शिवजीसँग पनि छ र पार्वतीसँग पनि छ।
हजुर
कुष्माण्डा भगवती पनि पार्वती हुनुहुन्छ है, उहाँको शक्ति पनि धेरै धेरै छ यहाँ।
हजुर, एकदम।
मान्छेको कसैको धन सम्पत्ति डुबिया छ, उठेन, खाइदिया छ भनेदेखि यहाँ आमालाई भाकल गरेर चाहिँ खुट्टा राखेर गयो भनेदेखि त्यो मान्छेको धन सम्पत्ति उठ्छ, कतिको उठेको छ।
हजुर। दर्शकहरू, तपाईँहरू विश्वबाट हेरिरहनु भएको छ, विश्वभर तपाईँको कुष्माण्ड सरोवर त्रिबेणि धाम यहाँ 108 धारा छ। यहाँ हरेक श्राद्ध कर्मकाण्डहरू गरिन्छ। यहाँ पुजारी पनि यहाँ भेटिन्छ होइन त गुरु?
भेटिन्छ।
एकजना हाम्रो नजिकै अर्को छिमेकी अङ्कल हुनुहुन्छ, यहाँलाई नमस्कार।
नमस्ते, ध्रुवप्रसाद पौडेल।
हजुरको नाम? हजुरको जस नजिकैको यतै गाउँ नजिकै भन्नुभयो।
हजुर हजुर, नजिक यहाँ 14 नम्बरबाट हो।
हाम्रो यो त्रिबेणी धाममा कसरी चलिआएको छ, यहाँको केही सहयोग समर्थन के छ हजुरको बुझाइमा? कसरी चलिरहेको छ यो? यहाँ नगरपालिकाले उपनगरपालिकाले हेरिरहेको छ कि नै?
सहयोग छ, सहयोग छ, धेरै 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 खालको सहयोग छ।
यहाँको वडाले कस्तो गरिरहेको छ?
नगरपालिकाले हेरेर काम नगरपालिकाको एकजना कर्मचारी खटाइदिएको
ए कर्मचारी पनि खटाइएको छैन? ए कर्मचारी पनि छ।
काम गर्छ।
जे यहाँ उपमहानगरपालिकाले हेरिरहेको छ आर्थिक पाटो र यहाँ सबैलाई व्यवस्थापनको लागि।
यहाँका कार्यालय
सबै नजर छ यहाँबाट।
कसैले
हजुर, अरू केही विशेषता केही छुटेको छ कि सोध्न खोजेको गुरुसँग? हजुरलाई के छ जानकारी? हजुर
मलाई त अब त्यति थाहा भएन, म नयाँ नयाँ आएको हुँ यहाँ।
हजुर,
अब जे थाहा हुन्छ गुरुलाई पनि थाहा हुन्छ।
ए गुरुलाई नै थाहा हुन्छ, त्यही पनि अब नजिकै जे होस् राम्रो छ, आइरहनु भएको छ, तपाईँले पनि देखिरहनु भएको छ।
हजुर, हेर्नमा राम्रै छ, देखियो। हजुर हजुर हजुर, राम्रो।
हजुर, यहाँलाई पुनः पनि हामी जोड्न गइरहेका छौँ गुरु।
अनि यहाँ पनि अब यहाँ उत्तर रातो घरमा बनाएको छ, सुषमर भनेर बनाएको छ।
हजुर, अनि एक के छ अनि टाढा टाढाबाट जस्तै इन्डियाबाट पूर्व पश्चिमबाट आयो भने बास स्थानको व्यवस्था कस्तो छ?
वासस्थानको व्यवस्था छ, एउटा घर छ, खानेकुरो आफूले व्यवस्था गर्नुपर्छ, यहाँको मान्छेले गर्दैनन्।
हजुर हजुर हजुर,
यहाँ क्यान्टिनहरू पनि केही पनि छैन होइन। र अब खाने बस्नुको लागि चाहिँ अब 15 20 जना चाहिँ
बस्नको लागि चाहिँ घर
धर्मशाला जस्तो बास बस्नलाई छ, धर्मशाला छ।
बस्नुको लागि सुत्नको लागि चाहिँ पैसा लिएर चाहिँ अब न्यूनतम दक्षिणा कति सोधेको छ मलाई थाहा छैन होइन।
हजुर हजुर, ठिक छ।
त्यो छ।
धर्मशाला मेन बस्न बास हुनु पऱ्यो होइन? कतै त अब यत्तिकै जस्ताको छानो पनि छाइएको हुन्न नि त। केही धामहरूमा यहाँ धेरै सुविधा छ दर्शकहरू, हामीले देखिसक्यौँ तपाईँको यहाँको वातावरण पर्यावरणदेखि लिएर सबै देखिसक्यौँ। विश्वभरि दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँलाई के भन्न चाहनुहुन्छ गुरु?
हजुर, यहाँ भक्तहरू आउनुहुन्छ, आउँछन्, बस्नुहुन्छ, बस्नुहुन्छ, सक्नुहुन्छ होइन।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, भक्तजनहरूलाई अथवा? हजुर, आउनुहोस्।
आउनुहोस्, बस्नुहोस्। अब हामीहरू नआउनुहोस् भनेर भन्दैन, भक्तहरू आएन भने त हामी यहाँ शून्य पर्खिया
एकदमै हो,
मन्दिरमा भक्तहरू त आउनै पर्छ।
ढुसु ढुसु हुन्छ।
भक्तजन आएर नै हुने हो।
भक्तहरू नआएपछि ढुसु ढुसु औँलाउने इत्यादि हुने भइरहेको हुन्छ। त्यसो कारण भक्तहरू त्यसपालि धेरै कम हुनुभएको छ, भक्तहरू आउनु भएको छैन।
अनि यसमा गुरु यस्तो छ, जस्तै हरेक धामहरूमा जानुको उद्देश्य मानिसहरूको मनमा शान्ति, आफ्नो केही इच्छाइएको केही कुराहरू हुन्छ, त्यो के छ, त्यो प्राप्त हुन्छ कि नै
मैले भनिसकेँ, अब तपाईँहरू कुनै मान्छेलाई चाहिँ मैले भने कसैको धन डुबिया छ, कसैको धन लिनु छ र त्यो धन उठेको छैन भनेदेखि आमा भगवतीलाई साँची राखेर चाहिँ 3 पल्ट धुपबत्ती ल्याएर अथवा नदीबाट ल्याएर चाहिँ परिक्रमा गरेर चाहिँ भाकल गरेर जानुभयो भने
हो? हजुर हजुर, भाकल गरेर
तपाईँको त्यो 5 भने 1.5 2 महिना 3 महिना 6 महिनासम्म तपाईँको धन सम्पत्ति उठ्छ, एकदमै पुरै छ त्यो ग्यारेन्टी।
एकदमै। हस्, यहाँलाई समयको लागि धन्यवाद छ है त।
अनि त्यहाँबाट चाहिँ त्यहाँ अब भगवतीबाट जस्तो उठिसकेपछि भगवतीलाई पनि केही याद दिनुपर्छ भन्ने कुरो त्यो भक्तले राख्नुपर्छ।
अँ
त्यो कुरो पनि भक्तहरूले पनि आमालाई पनि राख्नुपर्छ। कतै कतै अब गए त्यसै गरी लालबन्दीबाट सर्लाही जिल्लाबाट एकजना महिला आइन्, आएर यहाँ आएर चाहिँ यस्तो कुरो भनेपछि मलाई यस्तो भयो यस्तो भयो यस्तो भयो भनेर उनले भनिन्।
हजुर,
र अब आमालाई खुसी पारेर तिम्रो पुरा हुन्छ भनेर भनिदिएका थिइन्। त्यहाँ उनी गइन्, दुईपल्ट आएर पूजा गरेर उनी गइन्। गइसकेपछि तिनचोटि यहाँ आएर चाहिँ उनले के भने, बुवा म आमालाई कपडा दिन्छ, कपडा दिउँ, मेरो आमाले मेरो कामना पुरा गरिदिनु भयो भनेर आमालाई ल्याएर कपडा ल्याएर चाहिँ त्यही कपडा लगाइदिइरहेको छ आमालाई।
हस्, यहाँलाई धन्यवाद छ गुरु है त, समयको लागि यहाँलाई पनि धन्यवाद छ हामी दुवैजनालाई। दर्शकहरू, यहाँ तपाईँको मनमा इच्छाएको अथवा मनमा हरेक आफ्नो समस्या छ, घरमा धन सम्पत्ति, परिवारमा आफ्नो हजुर झैझगडा, सन्तानप्रति हरेक मनमा तपाईँले के चाहनुहुन्छ त्यो आएर तपाईँले भगवती माईलाई, शिवजीलाई तपाईँले यहाँ भक्ति गर्नुभयो भने समाधान पनि हुन्छ। र यहाँको सुन्दर दृश्यको साथसाथै यहाँ एकदमै विशेष शक्ति छ। यहाँ तपाईँको इन्द्रेणी टिम आएर पनि पहिला एकदमै ठुलो मेला पनि लगाएको थियो दर्शकहरू, जुन हामी त्यहाँ पनि सहभागी भएका थियौँ। इन्द्रेणी टिम पनि आएर यहाँको जे होस् प्रचार प्रसार गरिरहेको छ। मैले पनि यसरी प्रत्यक्ष तपाईँहरूलाई भिडियो देखाइरहेको छु। यहाँ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। त्यो गरिरहेको छु। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नु दर्शकहरू। म यति टाढा जुम्लाबाट आएर पनि मैले यसरी त्रिवेणी धामको तपाईँलाई प्रत्यक्ष यहाँको विशेषता, शक्तिहरू अनि यहाँको कसरी सुरुवात भयो त्रिवेणी धामको र कसरी चलिरहेको छ, यसका हरेक परिस्थितिहरू र हरेक परिघटनाहरू मैले तपाईँ सामु पुर्याएको छु। तपाईँहरूले यो भिडियो एकदमै सेयर गरिदिनु होला, सबै सामु सेयर गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला दर्शकहरू। मेन पूजा स्थल यहीँ हो, गुरुबाहरू यहीँ बस्नुहुन्छ मेन पूजा स्थलमा। दर्शकहरू, यसरी हामी अहिले नुहाउँछौँ, केही समयपछि नुहाइसकेपछि हामी टिका सिका लगाएर जान्छौँ। बाँकी तपाईँको विचारमा हेर्नुहोस्, यहाँ सरसफाइ पनि भइरहेको छ, यसरी पानी हाल्ने गोडमेल गर्ने गरिरहनु भएको छ। यहाँ स्टाफहरू खटाइएको छ र उपमहानगरपालिकाले तपाईँको यहाँ सुरक्षा टिम पनि खटाइरहेको छ भन्ने हामीले सुन्यौँ। एकदमै राम्रो कुरा हो यो, किनभने यहाँ जाँड रक्सी खाएर हो हल्ला झैझगडा हुनसक्छ, हुँदैन, सायद गर्नु हुँदैन, तैपनि अब हुनसक्छ भनेर सुरक्षा खटाइरहनु भएको छ। सायद यस्तो हुँदैन, यस्तो भगवान्को ठाउँ हो यो भनेको, तीर्थस्थल हो, धाम हो त्रिवेणी धाम। 108 धारा भएको तपाईँको यो केदारनाथ, पशुपतिनाथ जस्तो त्रिवेणी धाम पनि एकदमै यो ठुलो धाम हो। यसरी तपाईँहरू पनि विश्वभरिबाट आउन सक्नुहुनेछ र तपाईँका समस्या पनि समाधान गर्न सक्नुहुनेछ भन्दै अहिले हजुर।
हाम्रो अगस्त्यज्यू त्यहाँ हुनुहुन्छ, अगस्त्यज्यू त्यहाँ हुनुहुन्छ।
ए त्यहाँ पनि यहाँ तालहरू ठ्याक्कै यहाँ यो पार्वतीको बोर्डहरू राखेको रहेछ त, पार्वतीको मन्दिर यहाँ त दामी रहेछ त।
पनि चलाउने
यो पुष्पलाल स्मृति पार्कभन्दा झन् दामी रहेछ हावा। ए लास घर पनि हो होइन, त्यो लास घर पनि रहेछ।
छ त लास्ट यता यहाँ यो त ऊ पोल गाड्दैछ क्या यहाँ उसको लागि, बेम टावरको, बेम टावर पाइप तार्ने हो बिजुलीको।
मैले ए हजुर ए यसरी
यो रातो छ त्यहाँ लासको गर्ने
ए लास जलाउने
ले लास घर पनि छ।
ठाउँ घाटै यहीँ हो नि।
ए घाट यहाँको यतै होला, पारीको पारी गर्छ।
यतै हो, मकवानपुरभरिको यतै नै आउँछ मान्छेहरू।
ए अनि त्यहाँ पनि चलाउँछ।
त्यहाँ त अब अहिले चाहिँ नदिने भए अहिले चाहिँ यता
त्यसले अहिले त्यहाँ
ए दर्शकहरू, यहाँ लासहरू हरेक जलाउनलाई यहाँ घाट पनि रहेको छ। अहिले म देखाउने नै छु तपाईँको सम्पूर्ण। हामी त धेरैचोटि आयौँ तर यस्तो यहाँ थाहा थिएन भित्र। यहाँ पाँच पाण्डवदेखि लिएर ताल बगैँचाहरू, यहाँ ट्याक्कै पार्क,
ल हेर्नुहुन्छ भेडावाला खेल्ने यताउता राम्रो लाइन सिस्टम
बन्दै छ,
हजुर
बन्दै हो,
बन्दै
पार्कहरू। ओहो त्यहाँ है उता माथि
वरिपरि घेरिएर।
त्यो लास जलाउने ठाउँ त्यो हो, अहिले रातो थियो नि
ए
हजुर हजुर,
जगरामा पर
ए उता रातो जस्ता छ यो पशुपति जस्तै बनाए जस्तै ट्याक्कै त्यहाँ लास जलाउने ठाउँ पनि रहेछ दर्शकहरू।
उता लास पर
यसरी यो रुद्राक्षहरू यही हो भन्ने भयो हो यो होइन त काका?
रुद्राक्ष होइन रुद्राक्ष रुद्राक्ष।
रुद्राक्ष होला हो। दर्शकहरू यसरी हेर्नुहोस् त, ओहो यहाँ त बडा दामी रहेछ त, सुन्दर। हामीहरू आज टक्कै मामा भान्जाहरू हामी केटाकेटीलाई सबै लिएर आएका छौँ, जुन 108 धारा त्रिवेणी धाममा आउनु पाउनु आज हाम्रो सौभाग्यको कुरा पनि हो र तपाईँहरूलाई विश्वभरि हामीले देखाइरहेका छौँ।
हेर्नुहोस् यहाँ बोटिङको सुविधा, यहाँ लामाहरू पनि हुनुहुन्छ, सबै हुनुहुँदो रहेछ। ए पाँच पाण्डवको यही होला होइन? ए
पाँच पाण्डव एउटा राक्षस,
दर्शकहरू हेर्नुहोस् यहाँ टक्कै बस्नको लागि सम्पूर्ण व्यवस्था पनि छ। शिव मूर्ति, यहाँ पाँच पाण्डवहरू रहेका छन्। पाँच पाण्डवको तपाईँले हामीले कुरा मात्रै सुन्यौँ दर्शकहरू, मूर्ति हामीले आज देख्यौँ, जुन तपाईँले हामीले प्रत्यक्ष हेटौँडाबाट देखाइरहेका छौँ। यसरी मूर्ति पनि टक्क सजाइएको छ र यहाँको पाँच पाण्डवदेखि लिएर हरेक विशेषता।
सबैको नाम
हिडिम्बा नगरी, ओहो ल हेर्नुहोस् हिडिम्बा नगरी, पहिला हेटौँडाको नामै यही छ होइन, हिडिम्बा नगरी। अनि तपाईँ पहिला पाखादेखि आउनुभयो कहाँ यतै हो?
तराईबाट,
तराईबाट आउनुभयो।
तराईकै जन्मेको।
ए यसरी दर्शकहरू हेर्नुहोस् यहाँ टक्कै बाँसहरू, यो बाँसको हो नि?
बाँसको आकार बनाएर
हो, ए आकार बनाएको, म त बाँसैको हो कि भने बाँस त कुहिएला। यसरी हेर्नुहोस् दर्शकहरू बाँसको आकार बनाएर यहाँ हेर्नुभएको।
उहाँ चाहिँ कुन्तीका नामै छ त।
ए कुन्तीका, ए दर्शकहरू ल हेर्नुहोस् त यहाँ कुन्ती भगवान, यहाँ कुन्ती, यहाँ चाहिँ सहदेव, यता चाहिँ नकुल, अर्जुन, अनि यता युधिष्ठिर,
सहदेव, अर्जुन, युधिष्ठिर, भीमसेन।
यो भीमसेन, भीम, अनि हिडिम्ब। हिडिम्ब भनेको राक्षस हो होइन कि भगवान नै? त्यही त हेर्नु न, हिडिम्ब राक्षस। यो हिडिम्बा, हिडिम्बा भनेको यो भगवती दर्शनहरू, हिडिम्बावती, जुन यसरी ऊ राक्षसले हेर्नु न मालाहरू लगाएको टक्कै दर्शनहरू हेर्नुहोस्, यसरी मालाहरू लगाएर यसरी मान्छेहरूलाई काटेर हेर्नुहोस् मुन्टाहरूको माला लगाएको। ल हेर्नुहोस् देखिसक्नुभयो, घाँटीमा पनि छ, कम्मरमा पनि लगाएको छ। जुन हिडिम्बा राक्षस, जुन हिडिम्बा राक्षसलाई भीमसेनले यसरी ल हेर्नुहोस् लट्ठीले हानेको पनि तपाईँ हामीले देखिसकेका छौँ। र यसरी पाँच पाण्डवलाई यहाँको शक्ति हरेक विशेषता तपाईँलाई जोगाउनु भयो। तपाईँहरू विश्वभरि हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहाँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र एकचोटि अवश्य पनि यो हेटौँडाको त्रिवेणी धाममा आएर यहाँको पाँच पाण्डवको विशेषता सहित यहाँको त्रिवेणी धामको सम्पूर्ण विशेषता, यहाँको कसरी चलेको छ, के छ, सम्पूर्ण तपाईँले बुझ्न सक्नुहुनेछ र तपाईँले यहाँबाट शक्ति पनि पाउन सक्नुहुनेछ।
शीश महल भनेको भित्र छ फेरि, शीश महल
हजुर दर्शक मित्र हेर्नुहोस् यहाँ शीश महल पनि रहिरहेको छ। हेर्नुहोस् यहाँ शीश महल आज बन्द छ, हामीले कुनै दिन खुल्ला भयो भने देखाउनेछौँ। शीश महल हेटौँडाको ट्याक्कै यो वरिपरि घेरा बार लगाइएको छ र शीश महल यहाँभित्र छ, बन्द छ अहिले शीश महल। यसरी हरेक यहाँको गतिविधिहरू राम्रो छ। त्यहाँ पाँच पाण्डवतिर फोटो लिने होइन,
राम्रो हुन्छ।
भिडियो भयो भने कुष्माण्ड नर्सरी ट्याक्कै रुखहरू यहाँ कटिङ गरेर चिटिक्क छ। यहाँ बोटको व्यवस्था पनि छ। त्यही हो, त्यो सबै कर्मकाण्ड त्यही हो गर्ने। तर यहाँ पाँच पाण्डव यो यहाँभित्र रहेछ क्या, म त यो थियो।
पहिलोचोटि आइयो तर यो भित्र आइयो,
मलाई यहाँ थाहा नै थिएन।
उतैबाट देखेको।
अहिले त्यहाँ पाँच पाण्डवको कुरो आएपछि बल्ल थाहा भएको।
त्यो भित्र फेरि त्यो ऊ छ, त्यहाँभित्र पनि शीश महल त्यहाँ मूर्ति नै छ भित्र, सिसाभित्र के,
हजुर
सिसामा भनेको सिसाभित्र पनि मूर्तिहरू।
सिसाभित्र, सिसाभित्र मूर्तिहरू एकदम जल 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 जल, त्यहाँ त आँखै तिर्मिराउँछ त।
हजुर, बल्ने के कस्तो त्यो लाइटबाट हो कि? लाइटबाटै होला। त्यो त अब आफसे आफ शक्तिशाली चिज हो कि लाइटबाटै हो।
यो जमिन लगभग 1.5 करोडमा हो के अरे किनेको छु, भर्खरै किनेको छु।
ए त्यो पछि किनेको।
एक वर्ष पूरै वर्ष किनेको हो। व्यक्तिगत जमिन थियो, फेरि किनेको छु।
1.5 करोड लगानी है योमा, यति मात्रै, योभन्दा तल्लो साइड मात्रै हो।
अझ यो एरिया नै त्यस्तै 500मा लिइदियो भने मिल्छ होला बिस्तारै।
धेरै राम्रो मूल्य 1.5 करोड लगानी।
दर्शकहरू हेर्नुहोस्, यहाँ बुद्धको मूर्ति यसरी शेषनाग सब छ। यहाँ सीसीटीभी पनि तपाईँको राखिएको छ, एकदमै राम्रो व्यवस्था छ। ओहो, के हो त, ऊ नै भइगयो, घाम गइसक्यो त।
पानीहरू नानीहरू छ
अब घर जाने।
हामी एकछिन नुहाउने होइन,
नुहाउनु पर्यो त,
यहाँबाट नुहाउने, त्यहाँ जाने, त्यहाँ कपडा लाएर आउने होला नि।
एक ठाउँ नुहाए भइहाल्छ कि, त्यत्रो घुम्नै पुरै।
यो सबै धारा
एक ठाउँ नुहाउने पानी हाल्ने हो क्या।
पानी हाल्दै जाने, अनि बाहिरबाट पानी लिएर यहाँ छोडिदिएर होला।
च्यानलमा हजुरको नाम?
हजुर, धन्यवाद। मेरो नाम सरस्वती नेउपाने ढुङ्गाना।
सरस्वती नेउपाने ढुङ्गाना। हजुर यहाँको सदस्य, स्टाफ के हो?
हजुर, म यहाँको कार्यालय स्टाफ।
कार्यालय स्टाफ हुनुहुन्छ।
हजुर।
अनि हामीले यहाँको विशेषता जुन त्रिवेणी धामको त हामीले लगिसक्यौँ, अनि हजुरले विशेष गरी यहाँ सोधपुछ, यहाँ तपाईँको दानदाताको सबैको हरेक उसहरू गरिरहनु भएको छ।
हजुर। त्यहाँ हजुरहरू अब सहयोग दिएर रसिदहरू।
कस्तो छ, के छ दानहरू, दाताहरू कस्तो पाइरहनु भएको छ, के छ?
हाम्रो ठिकै छ। हाम्रो विशेष मेला पर्वको बेलामा चाहिँ अलि दाताहरू हुनुहुन्छ होइन, अरू बेला त खासै हामीले यहाँ सहयोग छैन।
हजुर, अरू बेला त अहिले त अब खासै छैन। अस्ति श्राद्धको बेला टनाटन थियो, हामी पनि आएकै हो।
16 श्राद्धको बेलामा हजुर।
हजुर, सो हामीहरू अस्ति श्राद्धको बेला हामीले श्राद्ध यहीँ गरेको हो।
विशेष अब माघ यस्तो विशेष मेला पर्वको बेलामा चाहिँ ठिकै हुन्छ। अब हाम्रो यो बत्ती बाल्ने कार्यक्रम छ नि, जुन पितृहरूको नाममा बत्ती बाल्ने, त्यसको लागि चाहिँ विशेष अब हामीले नम्बरिङ सिस्टम गरेका छौँ।
हजुर,
पुर्याउनै गाह्रो, ठाउँ पुर्याउनै गाह्रो हुने भयो हुनाले अनि त्यसको लागि नै रसिद काट्ने चलिरहेछ भर्खर।
के छ दान यति दिनै पर्छ भन्ने छ कि आफ्नो स्वेच्छाले दिनुहुन्छ कि के यति उति के छ, कस्तो छ?
हाम्रो 100 रुपियाँबाट सुरु हो, जति पनि दिन सक्नुहुन्छ त्यो स्वेच्छाले भन्दा हुन्छ है।
हजुर हजुर, स्वेच्छाले
त्यो 100 रुपियाँ त के भन्नु होइन, अहिले 100बाट जति स्वेच्छाले हो।
एकदमै आफ्नो 100 रुपियाँदेखि जसरी जे जति दिनुहुन्छ यति दिनुपर्छ भन्ने कुनै केही छैन।
यति दिनुपर्छ भन्ने छैन।
यस्तो भगवान्को ठाउँमा त्यस्तो त हुँदैन पनि। एकदमै दर्शकहरूले विश्वभरि हेरिरहनु भएको छ। कसैलाई यहाँ त्रिबेणि धाम 108 धारा छ भन्ने मात्रै छ, यहाँको विशेषता धेरै रहेछ, के भन्न चाहनुहुन्छ?
अब देश विदेश जहाँ रहनुभएका दर्शकहरूले पनि एकपल्ट अवश्य यहाँ चाहिँ दर्शन, अवलोकन अथवा स्नान गर्ने पनि 108 धारा स्नान पनि गर्नुहोला।
आउनु होला,
पनि एउटा प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र हो।
यहाँलाई धन्यवाद छ सबैको। कस्तो हामी हाल्ने कति धारा भयो? 1 2 3 4 5 7 भएन,
8,
8
9,
10
10, 11।
12 13 14 16, 17, हो त्यो अलि टाढाबाट देखाऊ, 18 टाढाबाट, 19, हो त्यस्तो, 20, त्यता अगाडि आऊ, अगाडि, 22, अगाडिबाट देखाउनु पर्यो। 23 हो, त्यस्तो।
अब जाने है।
लोटौले है, अनि फेरि लोटौले 30, 21,
पढाइ म के छ भन्छु ल।
30,
अङ्कल आँखा रात भइसक्यो, हजुरको त आँखा रात भइसक्यो।
25, 31, 35, 35,
युट्युबमा हाल्नु है हामीहरूको।
अनि त हाल्ने हो त।
हाम्रो नुहाएको त बनाउनु नै भएन।
45, 40, अलि गरिदिन्छु। 41, 42, 45,
40, 44, 45,
काली हट।
45, 46, 48, 47,
43, तिनीहरू पुरा खाइसक्यो तैँले।
49, 50, 51, 52,
अरू बनाउनु लाग्छ कति हाल्यो त?
54,
त्यो भोलि खान्छ, अर्को दिन शुक्रबार हट न।
ए हुन्छ।
58, 59, 60, 61, 62, 63, 64, 65, 66, 69, 70, 71,
पुरा जकेट भिजिसक्यो। 72।
72, 75, 77,
हट न काली।
हजुर
बिच्काइस् कि तैँले। मलाई थाहा छ कि त उचा उचा न।
80, 84, 85, 86, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 9, 1, 2, 3, 4, 5,
काली माछा माछा।
8, 8। त्यहाँ एउटा चाहिँ पुरानो धारा त्यस्तो छ र।
यहाँ हेर्नुहोस् मछली जालकी ए जीवन उसकी पानी है। टर्टल।
नजिकै गर्ने टाढाबाट देखिहाल्छु। अब जाने है त है अङ्कल।
खै
श्री कृष्ण गोविन्दाय नमः।
जाऊ जाऊ, टिका लगाउनु जाऊ।
के टिका लाउनु जा
बिन्दु म लास्ट जान्छ है बिन्दु
त जा।
बिन्दु नमा नमा यस्ताले हान्छ त।
तल जाऊ, अहिले तल यसो लाइन तल भिडियो हो, त्यहाँ बनाउनु भिडियो।
लाइन हो। कसैहरू खान्थे कस्तो भइसक्यो खानु।
शिव हरति पापानि गात्रं गच्छन्तु कुसुमान्दा गात्रं
उत्तरी
7.5 शनिवार
सेर हो मूर्ति बनाएर।
निर्विशेष दरिद्र दुःख व्याधि पर्जन्य सर्वप्रकार करुणा सदा सीता
पैसा नाको त रहेछन् है।
शान्ति करा भवन्तु नमः शान्ति करा भवन्तु।
राम्रोसित कोट्नु भएन।
त्राइखौँ जगदग्ने कश्यपस्य त्राइखौँ ऋषि त्राइखौँ तन्दो त्राइखौँ।
ल भयो, उनीहरूले राम्रोसित कोट्नु भएको थिएन नि।
वर्मा करति
ड्याडी आऊ,
राम्रो नामा नराम्रो हुन्थ्यो।
दुर्गायो विष्णु करति सम्पदा शिव हरति पापानि गात्रं गच्छन्तु कुष्माण्डा गात्रं
पैसा त्यहाँ हाल्ने। हट न हट न। बाबा तपाईँ भिडियो बनाऊ, आऊ हामीहरू टिका लगाउँछ।
ल जा, उताबाट जा।
7.5 शनिबार
ड्याडी, सानो मान्छेले दिनु पर्दैन पैसा।
दारिद्र्य दुःख भय निद्रा पर्जन्य सर्वप्रकार करुणा स्वभाव तीर्थ परमामरस्य त्रिमन्तकारी भानु षष्ठी सुत बुधस्य गुरुत शुक्र संज्ञा केतव सर्वे कर शान्ति करा भन्तु नवकर शान्ति करा भन्तु।
राम्रो देखाउनु
त्रायखं जगदग्ने कश्यपस्य त्रायखं देश त्रायखं तन्दो हस्त त्रायखं वर्मामरस्य त्रिमन्तकारी भानु षष्ठी सुत बुधस्य गुरुत शुक्र संज्ञा केतव सर्वे कर शान्ति करा भन्तु। धेरै पढ्नु, ज्ञानी हुनु, बुद्धिमानी हुनु, बुवा आमाले जे भने हस् भन्नु, नरिसाउनु, झर्की फर्की नगर्नु, मोबाइल धेरै नचल्नु, पढाइमा धेरै ध्यान, ठुलो मान्छे हुनुपर्छ है। त्रायखं जगदग्ने कश्यपस्य त्रायखं देश त्रायखं तन्नो हस्त त्रायखं
ल बाजेलाई नमस्कार गर, गुरुबालाई। ल आऊ,
परमामरस्य त्रिमन्तकारी भानु षष्ठी सुत बुधस्य गुरुत शुक्र संज्ञा
ल लगाएकोले यता विज्ञान
लगा यहाँ आऊ,
केतव सर्वे कर शान्ति करा भन्तु।
लगाएको मान्छे
धेरै पढ्नु, ज्ञानी हुनु, बुद्धिमानी हुनु, बुवा आमाले जे भने हस् भन्नु, नरिसाउनु, झर्की फर्की नगर्नु हस्, मोबाइल धेरै नचल्नु हस्।
मामा 5 रुपियाँ देऊ न, हाल्यो
त्रिमन्तकारी भानु षष्ठी सुत बुधस्य गुरुत
छैन नि।
सक्यो।
शुक्र संज्ञा केतव सर्वे कर शान्ति करा भन्तु।
छ 5 रुपियाँ दिनु त यसलाई।
त्रायखं जगदग्ने कश्यपस्य त्रायखं देश त्रायखं तन्नो हस्त त्रायखं
ए ल ल हालिदेऊ हो। ल राख छोरो, त्यो बिचमा
परमामरस्य
ड्याडी मलाई
छैन छोरी अहिले, माथि माथिबाट त्यो हो, त्यो माथिबाट अहिले छैन, चुप ल।
त्रिमन्तकारी भानु षष्ठी सुत बुधस्य गुरुत शुक्र संज्ञा केतव सर्वे कर शान्ति करा भन्तु।
भइहाल्छ दामी।
धेरै पढ्नु, ज्ञानी हुनु, बुद्धिमानी हुनु, बुवा आमाले जे हस् भन्नु, नरिसाउनु, झर्की फर्की नगर्नु हस्, ज्ञानी हुने होस्, मोबाइल धेरै नहेर्ने होस्।
ल यता जा छोरो, कता पछाडि
परमामराशि त्रिभुवनकारी भानु शशि सुत बुधस्य गुरुत शुक्र संज्ञा केतव सर्वे गर शान्ति करा भवन्तु।
मेरो पनि लाग्यो होला नि। मेरो कस्तो लाग्यो हेर्नु।
त्रायखं जगदग्ने कश्यपस्य त्रायखं देश त्रायखं तन्नो हस्त त्रायखं।
फोटो खिचाउने अब त्यस्तो बाटो हो, त्यस्तो
वर्मा करोति दीर्घायु विष्णु करोति सम्पदा शिव हरति पापानि गात्रं रक्षन्तु कुष्माण्डा।
अहिले त उहाँको सिधै लाग्यो, सिधै सिधै हालेको जस्तो तपाईँको।
धेरै पढ्नु, ज्ञानी हुनु, बुद्धिमानी हुनु, बुवा आमाले भने जे हस् भन्नु, नरिसाउनु, मोबाइल धेरै नचल्नु, ज्ञानी हुनु होस्।
ल झन् दाइको त्यसपछि यहाँ बाटो
त्रायखं जगदग्ने कश्यपस्य त्रायखं देश त्रायखं तन्नो हस्त त्रायखं।
उड्न थाल्न के विज्ञान त फुलै फाल्यो टाउको त।
ओम देवशान्ति पृथ्वी शान्ति पृथ्वी शान्ति राप शान्ति भगवत शान्ति वनस्पत शान्ति पृथ्वी देवा शान्ति ब्रह्म शान्ति सर्व शान्ति शान्ति रेव शान्ति समा शान्ति रेहि।
ड्याडी मेरो भयो, मेरो भाषा कस्तो मेरो धेरै राम्रो भएन होला नि त।
वर्मा करोति दीर्घायु विष्णु करोति सम्पदा शिव हरति पापानि गात्रं रक्षन्तु कुष्माण्ड गात्र मान्छे शरीर
12 बाजेकोमा लामो। मेरो कस्तो मेरो मान्छेको हाल्छ क्या, हामी त्यस्तो सानो सानो
7.5 शनिबार।
बाबु।
दुःख भएर सर्व प्रकार स्वभाव तीर्थ
ए हो, त्यो ढोक गर्दै बजाउने।
प्रथम शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं संगम कृष्णमूर्ति चतुर्थं पञ्चमी माता सप्तम काष्ठं षष्ठं कालरात्रि महागौरी शासनं शिवचारिणी कन्या गौरी। त्रायखं जगदग्ने कश्यपस्य त्रायखं देश त्रायखं तन्नो त्रायखं महाकाली श्रीकृष्ण भवति।
अब फोटो खिचाउँ। ल आऊ फोटो खिचाउँ सबैजना। दर्शकहरू हामीहरू अब ट्याक्कै पूजा गरेर लागिसकेका छौँ टोलीहरू। हामी अब होइन Hi guys भन्नुपर्छ होइन।
Hi. Hi. Hi guys. I am go to the house.
हामीहरू अब पूजा गरेर लागिसकेका छौँ। दामी लाग्यो होइन? के राम्रो लाग्यो गरे? ल
मन्दिर सबै चिज राम्रो लाग्यो।
के के
सबै मन्दिर सब सब बस्ने स्टाइलहरू सबै
ओहो अनि ल यहाँको अनि यहाँको संस्कार बोली।
हामीलाई ठाउँ राम्रो लाग्यो। हामीलाई ठाउँ राम्रो लाग्यो। बाई।
ल दर्शकहरू यहाँको सबै व्यवस्थापन एकदमै राम्रो छ। हाम्रो टिम अब लागिरहेको छ।
ल
बाई बाई भन्नुपर्छ। हामी फेरि आउँछौँ होइन, मौका मिलाएर टक्क यसरी।
मौका मिलाएर मौकामा चौका मार्छु सर त।
आज मौसम अहिले क्लियर छैन, त्यस कारणले अझै दामी मौसम भएको बेला आउनेछौँ हामी, दामी भिडियोहरू बनाउनेछौँ।
त्यसलाई सोल्युसन छ।
तपाईँको हामी विशेषता पनि एकदमै राम्रो लिनेछौँ भन्न चाहन्छौँ दर्शकहरू। ल आऊ अब उतै गरौँ ल आऊ। अब यो पनि यो जुन त्रिवेणी धामकै मन्दिर परिसरभित्र पर्छ, पछि लगिएको रहेछ। यहाँभित्र ताल तलैयाहरू पनि हामीले यहाँ देख्यौँ दर्शकहरू। अब हामी जाँदैछौँ।
मन्दिरबाट लाग्यो।
ल हामी मन्दिरबाट यात्रा सुरु भयो हाम्रो।
बिन्दु बिन्दु र म विज्ञानमा जाँदैछ भाइ।
के हाई सानो,
हाई गर्दा
यहाँ सानो बच्चा बच्ची पनि छन्।
ठाडो गर अलि मोबाइल हो, त्यस्तो आकाश दामी आउँछ।
ओइ डर लाग्यो,
उभि कहाँबाट लगिन्छ? उभि तिमीले पनि
मतिर आऊ के, म लोटाउनु न यहाँ हान्नुहोस् म।
लोट्ने जस्तै हुन्छ।
हो यस्तो, हो त्यस्तो मतिर लाग,
यहाँ समाउँछु बाजे।
मतिर आऊ, मतिर
मलाई पनि स्कुटर राख्नु।
बिन्दु मतिर टाँसिया।
साइकल चलाउनु न।
हो त्यस्तो पछाडि यसो टाँसियो आफू।
चलाउनु मिल्छ हो?
हो चलाउनु मिल्छ त, तिमीहरूले चलाउनु पनि मिल्छ।
चलाउनु त
चलाउनु मिल्दैन नि।
ओइ ढल्यो ढल्यो, हामी ढल्यो यहाँ।
ल उठ उठ,
हाम्रो स्कुटी ढल्यो, पल्टियो, पल्टिन थाल्यो।
नाइ नाइ मरियो, धेरै मरियो के। ल बस,
अब हामी लाग्दैछौँ फेरि शुभयात्रा त।
झन् लाग्दैछ है।
म लैजान्छु के, तिमीहरू भिडियो बनाऊ, ठाडो गर क्यामेरा। हो त्यस्तो दर्शकहरू हामी लाग्यौँ।
तिमीहरूको अगाडि गइसक्नु होला नि त। दाइहरूको अगाडि गइसक्नु भयो है।
तिमीहरूको अब
बाइक भयो,
बाइक भयो त हाम्रो त बिस्तारै पर उम्लिन्छ।
उही भयो त हाम्रो त।
अनि यो स्कुटीको फेरि तेल पनि थोरै खर्च हुन्छ होला है।
ठाडो गर ठाडो। हो त्यस्तो गऱ्यो भने दामी रहेछ।
ओ यहाँ त डर लाग्छ।
अब यहाँ झर ल, ल हिँड्न तिमीहरू, ल हिँड, मलाई भिडियो गर्नु है तल गएर अगाडि।
ल चरम
हो तल जाऊ, बाजे आउँदै।
हेर्नुहोस्, बाइक गाडी आउँदैछ। यो खोला, यो खोला। ऊ हेर्नुहोस्, आउँदै हुनुहुन्छ बाजे। हेर्नुहोस् दर्शकबिन, बाजे आउँदै हुनुहुन्छ।
ल हिँड हिँड अगाडि अगाडि, उठ्ने पारीबाट समाउन पर यताबाट जाऊ, यता त्यहाँ अप्ठ्यारो छ, यताबाट सजिलो छ।
हजुर
त्यहाँ तपाईँ जानु, त्यहाँबाट यत्रै ढुङ्गा छन् अहिले बिचमा। यहाँ पो राम्रो छ, पहिले कस्तो ढुङ्गा छन् खै।
बना छ रे।
हो ल ल ठिक छ। वाह यहाँ उर्लाउँछ उदाउनु। तिमीहरू बाइक जस्तो हो यो, उर्लिन्छ हलुका छ, साइकल त होइन।
कताबाट जाने हामी?
त्यहीँबाट जाने गर।
हेर्नुहोस् बाजे आउँदै हुनुहुन्छ।
यहाँबाट खत्तम छ कि हिँड्यो राम्रो छ, कोरीलाई यता यता ढुङ्गा छन्।
होइन मामा, अहिले यो बनाएर चाहिँ गाडी योबाट हिँड्दैन बढी।
हिँड्न त हिँड्छ नि, यो छोटो मानेर हिँड्छ नि। ल बस आऊ।
हामी बासी
यहाँबाट उता कस्ता ढुङ्गा छन्, यति राम्रै छ यो त।
जाम जाम बाजे।
बनाएको छ सबै, तिमीहरूको बनाएको छ। ल हिँड,
यो स्कुटी चला छ र अरे?
ल हिँड हिँड अगाडि।
चला छैन है, चला छैन रे राजनले।
राजन त चलाउँछ त,
चलाएको?
त्यहाँ भुइँमा हिँड उठाउ। हो त्यस्तो,
हेर्नुहोस् गइराख्नु भयो हाम्रो भाइहरू, दाजुभाइ र मेरो ड्याडी। हामी ऊ तल मन्दिरबाट फर्किँदैछौँ।
हो त्यस्तो। अनि
यी हामी जङ्गलकै बाटो पुग्छौँ अब।
108धाराबाट फर्किरहेको
दुइटै हातले चाहिँ उ समाउ क्यामेरा, मतिर टाँसियो ल।
हामी, 108 धाराबाट फर्केको हो।
हो त्यस्तो मतिर टाँसियो कि मान्छे, हो त्यस्तोहरू बस्ने। अब
हेर्नुहोस् हामी जाँदैछौँ टाढा।
अङ्कल नचढ्नु, लड्छ है।
लड्दैन, म समाइदिन्छु त्यसरी, एक हातले चलाइहाल्छु।
लड्दैन, यताबाट यो हातले थाम्छ, यताबाट यो हातले।
अनि
हेर्नुहोस् टाढाबाट आउँदैछौँ हामी, अब जानुपर्छ यहाँबाट फेरि टाढा टाढाबाट आइहाल्यौँ।
ने अब यो बाटो यस्तो अप्ठ्यारो छ, निकाल्छ उताबाट त धेरै राम्रो बाटो।
बाटो अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ, तर के गर्नु, जानु त पर्यो। हेर्नुहोस् खोला नदी, माथि पहाडहरू छ। हामी खोला नजिक पुगिसक्यौँ। र यो खोलाको पानी कहाँबाट, कुन पुलबाट आएको भन्ने पनि म भनिदिन्छु। यो राप्ती पुलको पानी हो, राप्ती पुलबाट आएको पानी। अब यो पानी कता जान्छ त्यो चाहिँ थाहा छैन। हामी चाहिँ घर जान्छौँ।
टाढो बनाउँछ हो, त्यस्तो बिस्तारै यतातिर जङ्गल पनि देखाऊ। हो त्यस्तो बिस्तारै घुमाउने, क्यामेरा घुमाउँदाखेरि ल बोल्ने, अनि हामी यहाँ आयौँ यस्तो गऱ्यौँ भनेर।
हामी
हो
जङ्गलको बाटोमा आइपुग्न पनि थाल्यौँ।
खोलाको किनारै किनार हामी
खोलाको किनारै किनार हिँडिरहौँ।
अहिले अब चाइना गेटतिर हुँदै बजार जान्छौँ होइन। हो त्यस्तो गरी बोल सर।
हेर्नुहोस् यहाँ केही दाईहरू पनि यहाँ नुहाउन आइपुग्नु भयो।
हो हाई।
यो केटा गाजा खाइराख्नु भएको छ। हेर्नुहोस् आन्टीहरू, खोलाको बाटोमा ऊ पर
सुस्मिता अगाडि मतिर उ भयो लाग्छ, खालि मतिर हो कि पछाडि नगर, नफर्की, पछाडि तान्छ।
अटो पनि छ। अलि राम्रो रहेछ यहाँनिर। बाटो गहिरो छ, लामो बाटो छ, हामी गइरहेका छौँ।
यस्तो गर मतिर आएर हो त्यस्तो टाँसेपछि सजिलो हुन्छ।
म यो स्कुटी चलाउने कोसिस गर्छु, चलाएको भिडियो पनि हालिदिउँला होइन त बाजे?
हो
सिकाइदिनुहुन्छ है हजुरले मलाई चलाउन?
भोलि त चलाउने हो।
नदीको किनारामा मान्छेहरू छन्, यहाँ बोट बिरुवा रोपेका रुखहरू छन्।
अब आयो अप्ठ्यारो बाटो हिँड्दै हो झन्।
बाटो अप्ठ्यारो छ यहाँ, हेर्नुहोस्
उताबाट भए हामी माथि पुगिहाल्थ्यौँ।
बाटो अप्ठ्यारो छ, ढुङ्गाहरू पनि धेरै छ यहाँ।
हेटौँडामा पनि यस्तो बाटो छ है।
हेटौडाको बाटो खतरा छ नि फेरि। हेर्नुहोस् बाख्रा पनि त्यहाँ छ, ऊ
बाख्राहरू यहाँ जस्ताले घेरिएको रहेछ अझ होइन पुरै।
बाख्राहरू घाँस खान
हामी उताबाट गयो।
खोला बगर देखाउ त कस्तो छ खोला बगर।
जस्ताले घेरिएको छ। खोला कति राम्रो सुनसान ठाउँ, अटो पनि छ तल। यहाँ चाहिँ सुकेको दाउराहरू राखेको छ। हामी जाँदैछौँ त्यो चाइना गेटमा।
अलिक खाडा हो त्यस्तो
यी हेर्नुहोस् यहाँ मान्छे पनि, यहाँ मानिस पनि हुनुहुँदो रहेछ।
अब आएको अप्ठ्यारो बाटो
रोकौँ न त, हिँडेर जाउँला। यो बाटो फेरि बाइकको लागि सजिलो, स्कुटीको लागि गाह्रो भयो नि त, त्यसैले हामीलाई अलि अप्ठ्यारो लागेको छ। ऊ पर छ एउटा पुल, त्यो पुलको नाम के हो थाहा छ साथीहरू? त्यो पुलको नाम हो राप्ती पुल।
राप्ती पुल
यहाँ हेर्नुहोस् त कुलो जस्तै ठाउँमा कति हरियो पातहरू जमेहा।
राति पुल हो नि।
अब अघि बढ्दैछौँ हामी। स्कुटीको तेल पनि कम छ, त्यसैले पनि स्लो हिँडिरहौँ।
बाटो पनि
बाटो पनि डेन्जरस छ, ढुङ्गै ढुङ्गा छ।
खतम छ। ल हेर यो बाटो।
ल हेर्नुहोस् त्यो बाटो
तर त छ है अङ्कल।
जस्ताले घेरिएको रहेछ।
ढुङ्गा छ, ढुङ्गा ढुङ्गा।
यहाँ घाँस पनि रहेछ।
अरू बाइकलाई त सजिलो हुन्छ, स्कुटीलाई त गाह्रो हुन्छ नि त नि।
ऊ हेर्नुहोस् नदी जस्तै किनारामा धेरै घाँसहरू। हेर्दै जाँदा उता अगाडिबाट के अटोहरू गाडीहरू पनि हिँड्ने गर्छ यो बाटोमा, तर हाम्रोलाई अलि अप्ठ्यारो भयो। घाँसहरू छन्। अब हामी जाँदैछौँ अगाडि अगाडि बढिरहौँ। अगाडिबाट अटो पनि आइरह। हेर्नुहोस् अटो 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 पनि खतरा छ, रेड कलरमा हरियो छ। यो ठाउँ पनि सुनसान बाटो रहेछ।
अब यताबाट कति हामी
यहाँ बोट बिरुवा पनि धेरैभन्दा पनि धेरै छन्, रुखहरू पनि छन्। Flowers, very beautiful flowers. अनि धेरै राम्रा राम्रा बोट बिरुवा पनि रोपिएको छ।
हामी
जालीले रोकिएको छ होइन, ट्याक्कै आँपहरूको बुट्टाहरू लगाएर
जालीले ढाकिएको छ। आँप, बेलौती, अमला, अम्बाहरूको बोट लगाएर यहाँ वरिपरि जालीले घेरिएको छ। कोही मान्छे आएर नकुल्चोस् नभाँचिदियोस् भनेर। यो हेर्नुहोस्, समुद्र जस्तै सानो खोला, ऊ बकुल्ला पनि रहेछ त्यहाँ।
बकुल्लाले पानी पियो।
अनि ठाडो भएर पुरै आउँछ होला।
ऊ पर हामी राप्ती पुल नजिकै गएर हामी सुनसान ठाउँ छ यहाँ, खाल्टो पनि छ। हामी अघि अघि बढिरहौँ।
अब हामी
ऊ माथि बुद्ध चोक पनि छ।
बिस्तारै बिस्तारै।
पुग्न पनि आँट्यो, बाटो पनि धेरै छैन। अब लाग्छ होला 25-30 मिनट जति हामी कोठा पुग्न। ठाउँ पनि सुनसान छ है। यो ठाउँमा मान्छे धेरै जस्तो बस्दैन नि। यो ठाउँमा मान्छे न त घर छ, न त मान्छे नै छन्, न त जीवजन्तु नै छन्। सिर्फ यहाँ त पशु पन्छी र बाख्राहरू मात्र छन्। हेर्नुहोस् त, आकाश पनि कति राम्रो देखेछ, बादल।
गाडी आइसके।
राप्ती पुल नजिक पुग्यौँ हामी।
यो लास घर हो, यहाँ लासहरू जलाउँछन् उहाँ माथि हो।
त्यहाँ माथि लास घर छ।
त्यो
अङ्कल हेर्नु उताबाट
अहिले म हामी नजिकैबाट देखाइदिन्छ
उताबाट गयो अघि पुग्थ्यौँ हामी। त्यहाँ कस्तो दामी बाटो थियो।
तिनीहरू घर।
हामी यताबाट जाउँ यताबाट जाउँ,
अब सिधा बाटो आयो, अब मजाले हिँड्यो।
हेर्नुहोस्, अब हामी मस्तले हिँड्छौँ, गेडेङ गेडेङ केही पनि हुन्न।
अघि बाटोमा त गाडङ गुडुङ भयो, अब त हुँदैन है।
अब त आनन्द तरिकाले
हजुरलाई म लास घर पनि नजिकैबाट देखाइदिन्छु।
ठाडो गर ठाडो हो।
यो आयो लास घर। यो लास घरमा मान्छेको लासहरू जलाउने गर्छन्। यहाँ जलाइन्छ लास। ऊ माथिसम्म छ। ल हामी पुग्न थाल्यौँ। यो आयो बस, यो आयो ठाउँको नाम थाहा भएन। यहाँ धेरै राम्रो राम्रो फ्लावर छन्, बुट्टाहरू। आयो राप्ती पुल, हनुमानको मन्दिर पनि छ यहाँ, मन्दिरहरू छ। यी गाडीहरू हिँडिरहन्, मान्छेहरू पनि छन्। यी जिम पार्क, यही हो जिम पार्क। बोट बिरुवा सहर आए जस्तै लाग्यो होला। यो जिम पार्क हो यो हेटौडा।
अलिकति देखाउ राम मन्दिरमा उचालेर।
राम मन्दिर, राम हनुमानले राम सीतालाई छातीमा राखेको छ।
राम सीताको हनुमानले राम सीतालाई छातीमा राखेको।
यहाँ धेरै हेर्नको लागि धेरै सामानहरू छ।
ऊ पर राम आयो उतालाई हेर्नु, शिव।
शिवजी
शिव
शिव भोलेनाथ शिव।
ठाडो गर अलिक।
हेर्दै हुनुहुन्छ, हामी रोडमा आइपुग्यौँ। अब हामी पुग्न थाल्यौँ चाइना गेट। पुग्यौँ भन्दा भयो। ऊ त्यहाँ छ अगाडि सरकारी हस्पिटल।
बुद्ध चोक पुगेर आउँ, बुद्ध चोक पुगाइदिउँ।
हुन्छ हुन्छ। यो हो सरकारी हस्पिटल, हेटौडा हस्पिटल। ए प्रहरी कार्यालय। हेर्नुहोस् त कति मोटी दिदी।
अलिक ठाडो गर ल।
हामी अब चाइना गेट कटाएर पनि बुद्ध चाइना गेटभन्दा माथि गइरहौँ।
राप्ती रोड,
बुद्ध चोक,
राप्ती रोड पुग्यौँ।
राप्ती रोड पुग्यौँ। हामी जाँदैछौँ बुद्ध चोक। यो आइपुग्यौँ हामी बजार। यहाँ भिड हुन्छ।
ठाडो गर ल। बाटो ताली पछाडि नजाके, अगाडि च्याप्प टाँसी हो, त्यस्तो पछाडि तान्छ बाइक।
तराई लड्छ। अहिले म हजुरहरूलाई बुद्ध चोक भनेको के हो सोच्नुभयो होला नि।
यता घुमाएर हामी तपाईँलाई देखाउने नै छौँ होइन।
देखाइदिन्छु। बुद्ध चोक देखाउने छौँ। धेरै पसलहरू छ। आइपुग्यौँ नि बुद्ध चोक। यो ठाउँलाई भनिन्छ बुद्ध चोक। ओ my God, यो बुद्ध चोक
हामीहरू अब यहाँ परिक्रमा गरेर जाँदैछौँ।
परिक्रमा गरिसकियो। अब हामी फेरि फिर्ता जाँदैछौँ। अब म तपाईँलाई देखाइदिन्छु
ठाडो गर,
चाइना गेटको गेट। आमा, बिस्तारै बिस्तारै पिपी। ट्राफिक जाम हुन्छ, त्यसैले अलि बिस्तारै
सोलो मोसनमा जाने हो, जाम छ।
स्लो मोसनमा जानुपर्छ। जाम छ, गाडीहरू पनि यहाँ धेरै हिँड्ने गरे हुन्छन्। सबैभन्दा फरक छ भाइरल स्कुटी हो नि हाम्रो फेरि डिजाइनिङ।
अब
हामी जाँदैछौँ चाइना गेट। हामी आइपुग्नै थाल्यौँ चाइना गेट। देखिराख्नु भएको नि यो अगाडिको गेट, त्यो गेटको नाम हजुरहरूलाई थाहा छ? गेटमा के लेखेको छ? China gate. यो गेटको नाम हो चाइना गेट। चाइना गेटभित्र यति सफा छ, कति राम्रो ठाउँ छ। अब हामी चाइना गेटभित्र पसिसक्यौँ। यो हाम्रो स्कुल, अमर स्कुल हामी पढ्ने।
स्कुल
यो मन्दिर, डेरीको मन्दिर, डेरीनिरको।
हामी त बजार पुगेर आयौँ होइन।
बजार पुगेर आयौँ।
हाम्रो बस्ने घर,
हाम्रो बस्ने घर आइपुग्यो।
हाम्रो हेड म्याडमको घर यही हो।
हाम्रो हेडमिसको घर अनि हाम्रो घर।
ल चल,
ल हामी आइपुग्यौँ हाम्रो घरमा। हामी छिर्नेछौँ कोठाभित्र।
ल देखा भिडियो
हामी त स्कुलमै आइपुगेको थियौँ अङ्कल। हामी त बजार पुगेर आयौँ। हेलो हेलो विज्ञान। यो हाम्रो स्कुटी, यही हो हाम्रो स्कुटी। बब्बाल छ है साथीहरू। स्कुटी राख्ने ठाउँ पनि खतरा छ। एउटा बाथरुम,
अब यहाँ सबै बाइकहरू देखाऊ त्यहाँ।
कति धेरै बाइकहरू छन्। दुईटा, एउटा टोयलेट, यो चाहिँ बाथरुम पनि हो, टोयलेट पनि हो। हेर्नुहोस् कति धेरै बाइकहरू छन् है। 1 2 3 5 5। यो हाम्रो धारा, हाम्रो पानी आउँछ। बाई बाई भनिदिनुहोस् त बाजे।
बाई हाई गाइज, आइपुग्यौँ हामी होइन।
बाई।
अब हामी ढाकौँ यो।
हामी हाम्रो स्कुटी ढाकौँ, नत्र शीत पऱ्यो भने, पानी पऱ्यो भने भिज्छ। ल बाई बाई, आजको लागि यति नै,
ल बाँकी भोलि।
बाँकी अर्को दिन।